नमस्कार, हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। म प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा युट्युब च्यानल मार्फत आउँछौँ र त्यसको केही दिनपछि यसलाई हामी फेसबुकमा पनि राख्ने गर्छौँ। हामीसँग आज खेलकुदको यस्तो व्यक्तित्व हुनुहुन्छ जसको एउटा खेलाडीका रूपमा यात्रा सुरु भएर एउटा समाजसेवी, राजनीतिज्ञ हुँदै खेलकुदका विभिन्न ठाउँमा उहाँको जिम्मेवारी रह्यो। खास गरी उहाँलाई एउटा कराते कर्मी, करातेको खेलाडी भन्दा बढी खुसी मान्नुहुन्छ। तर पनि राजनीतिक रूपमा बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्री भइसक्नु भएको छ, राष्ट्रिय खेलकुद परिषदको कोषाध्यक्ष भइसक्नु भएको छ, कराते महासङ्घमा विभिन्न जिम्मेवारीमा रहेर काम गर्नुभएको छ, करातेको प्रशिक्षक हुनुहुन्छ, टेक्निकल टिममा बसेर काम गरिसक्नु भएको छ, रेफ्री हुनुहुन्छ, धेरै छ उहाँको परिचय। उहाँलाई खास गरी हामीले चाहिँ आज उहाँको आफ्नो एउटा यात्रा कस्तो रह्यो, उहाँले कसरी हेरिराख्नु भएको छ खेलकुदलाई, आफूले पनि अनुभव कसरी गर्नुभयो, नेतृत्वमा बसेर कसरी अनुभव गर्नुभयो, यी विविध कुराकानी गर्छौँ हामी। मिनकृष्ण महर्जन, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
मैले अलिअलि छुटाएँ कि परिचय दिँदाखेरि
ठिक छ हजुर, त्यही काफी भइसक्यो।
काफी भइसक्यो नि।
हजुर
अब यस्तो छ, अहिले त अब तपाईँको परिचय त झन् फराकिलो हुँदै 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 गएको हामी देख्छौँ, तर मुख्यतः खास गरी तपाईँको रगतमा चाहिँ अहिले पनि त्यो एउटा खेलाडी, त्यो कराते कर्मी भन्न जति खुसी सायद अरूमा देखिँदैन।
हजुर हजुर। अब यो त अब मैले जहाँ पनि अब भन्ने गरेको छु, म 12 वर्ष उमेरदेखि खेलकुद क्षेत्रमा लागेको, म कराते खेलसँग आबद्ध, मेरो नसा नसामा खेलकुद जोडिया छ भनेर मैले जहाँ पनि जुनसुकै कार्यक्रममा पनि भन्ने गरेको छु।
जहिले पनि।
त्यसकारण जहिले पनि हजुर। त्यसकारण अब मेरो फिल्ड भनेको खेलकुद नै हो, मेरो ब्याकग्राउन्ड भनेको खेलकुद नै हो। खेलकुद माध्यमबाट नै म चाहिँ यहाँ आइपुगेको हो। खेलकुद क्षेत्रबाट लाएर यो राष्ट्रिय खेलाडी हुँदै, अन्तर्राष्ट्रिय खेलाडी हुँदै, अन्तर्राष्ट्रिय रेफ्री हुँदै, राष्ट्रिय खेलकुद परिषदको कोषाध्यक्ष पनि भएँ। त्यही ब्याकग्राउन्ड देखेरै जनताले मलाई यो खेलकुद प्रेमी हो, यो समाजसेवी पनि हो भनेर मलाई जनताले निर्वाचित पनि गराउनु भयो।
अहिले तपाईँ बागमती प्रदेशको माननीय हुनुहुन्छ।
हजुर, निर्वाचित पनि भएँ।
हजुर।
त्यही खेलकुद ब्याकग्राउन्डकै कारणले गर्दाखेरि मलाई बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्रीको जिम्मेवारी पनि दिनुभयो। मैले अब खेलकुद मन्त्री भएर अब एउटा नमुनाको कामै गरेको थिएँ। केन्द्रलाई नै छायामा पार्ने गरी म युवा तथा खेलकुद बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्री हुँदाखेरि मैले बागमती प्रदेशलाई नै खेलकुदमय बनाइदिएको थिएँ। भ्याइ नभए थियो, रिबन काटेर भ्याइ नभए थियो, गेममा जाँदाखेरि भ्याइ नभए थियो। किन सीमित स्रोत र साधनको बावजुद पनि, सीमित बजेटको बावजुद पनि मैले मुख्यमन्त्रीजीसँग सहकार्य गरेर, अर्थमन्त्रीजीसँग सहकार्य गरेर उहाँलाई फकाएर हुन्छ कि खुसी पारेर हुन्छ कि के गरेर हुन्छ, अलिअलि हुर्काएर हुन्छ कि सबै गरेर मैले चाहिँ आफ्नो कार्यकाल चाहिँ मैले सफल नै बनाएँ।
अलिअलि घुर्काएर हुन्छ कि। अब पछिल्लो 20 वर्षको त म पनि भन्न सक्छु तपाईँको बारेमा, किनभने हामीले प्रत्यक्ष रूपमा देखाएको छौँ तपाईँको उतार चढाव, खेलकुदमा होस्, तपाईँको राजनीतिमा होस्, सामाजिक क्षेत्रमा।
हजुर हजुर
त्योभन्दा अगाडि पनि हामीले त जान्नु पर्यो।
हजुर
अब तपाईँ चापागाउँको गोदावरी नगरपालिकाको मान्छे होइन, त्यहाँबाट अलिकति तपाईँको पारिवारिक पृष्ठभूमि, तपाईँको त्यहाँको हुर्काइ बढाइ त्यहाँबाट सुरु गरौँ अनि यो सिलसिला अगाडि बढाउन।
हजुर हजुर। अब म एउटा सामान्य परिवारमा जन्मेको व्यक्ति हुँ।
खास गरी कृषि परिवार नै, कृषक परिवार नै हो।
अब कृषिसँगै आबद्ध एउटा सानो एउटा खाजा पसल थियो।
हजुर।
मेरो बुवा आमाले वास्तवमा मलाई धेरै दुःख गरेर हुर्काएको। अब त्यो बेलामा स्रोत साधन पनि हुँदैन थियो, मोटरसाइकल पनि हुँदैन थियो। र मैले अब बिहान 4 बजे उठेर ट्रेनिङ गर्न जान्थेँ। कहिले हाम्रो बाग बजारमा जो अहिले त्यो बेलामा केशव स्थापितको एउटा सानो ग्राउन्ड आँगनमा ट्रेनिङमा सानो सानो उसमा कम्पाउन्डमा त्यो बेला लुकेर ट्रेनिङ गर्नु पर्थ्यो।
उहाँ त बागबजार भएको त गर्नु पर्थ्यो।
त्यो बेलामा म सानो सानै थिएँ, लगभग म 10-11 वर्षको हुँदाखेरि त्यो बेलामा हाम्रो युवराज लामा, अहिले कराते महासङ्घको अध्यक्ष हुनुहुन्छ, खेलकुद परिषदको कोषाध्यक्ष पनि भइसक्नु भएको, सदस्य सचिव पनि भइसक्नु भएको।
अध्यक्ष हुनुहुन्छ, सदस्य सचिव, सदस्य सचिव।
उहाँसँग केही महिना ट्रेनिङ गरेँ। त्यस पश्चात मेरो गुरु भनेको दावा गुरुङ नै हो।
मलाई त्यहाँ त्यसपछि बसन्तपुरमा त्यो रमेश अग्रवालको एउटा कम्पाउन्ड, त्यहाँ पनि एउटा कम्पाउन्ड नै थियो। लगभग 2042 सालको कुरा हो यो। अनि निरन्तर मैले दावा गुरुङ, आदरणीय गुरु दावा गुरुङसँग मैले ट्रेनिङ गरेँ।
सँग ट्रेनिङ।
त्योभन्दा अगाडि गाउँमै मेरो गुरु हाल अहिले जापानमा हुनुहुन्छ, एउटा अन्तर्राष्ट्रिय खेलाडी पनि हो, एउटा करातेको लेजेन्ड पनि हो उहाँ, राजपाल कर्माचार्य। उहाँ चाहिँ उहाँले ट्रेनिङ गराउनुहुन्थ्यो चापागाउँकै, घर सँगसँगै, उमेर पनि धेरै फरक छैन, उहाँ र म लगभग 3 वर्ष फरक हो।
उहाँ चाहिँ चापागाउँकै हुनुहुन्थ्यो? ए अह अह
लामो समयदेखि अहिले जापानमै हुनुहुन्छ, एउटा करातेको लेजेन्ड पनि हो उहाँ राजपाल कर्माचार्य। त्योभन्दा अगाडि उहाँसँग ट्रेनिङ गर्थेँ। त्यस पश्चात उहाँ पनि यहीँ बसन्तपुरमा उहाँले नै ट्रेनिङ गराउन ल्याउनु, म सानो फुच्चे फुच्चे थिएँ, 12 वर्षको उमेर थिएँ।
अह हजुर।
उहाँले नै अब डोर्याएर मलाई, राजपाल गुरुले नै मलाई डोर्याएर बसन्तपुर पुऱ्याउनुहुन्थ्यो। बिहान 4 बजे उठेर ट्रेनिङ गर्न आउँथेँ।
त्यो करातेको चस्का चाहिँ कसरी पस्यो तपाईँलाई?
अब चापागाउँदेखि त्यहाँ बसन्तपुरसम्म धेरै टाढा, मोटरसाइकल हुँदैन थियो, कहिले बसमा चढेर, कहिले अब ट्याक्सीमा, ट्याक्सी चाहिँ हाम्रो चापागाउँदेखि लगनखेलसम्म चल्थ्यो।
टाढा, अहिले जस्तो होइन यातायातको।
चापागाउँदेखि लगनखेलसम्म ट्याक्सीमा चढेर आउने हामी दुई दाजुभाइ, राजपाल कर्माचार्य गुरु र म। त्यसपछि त्यहाँ बसमा चढेर रत्न पार्कमा ओर्लिने, त्यहाँबाट हिँड्दै बसन्तपुरमा गएर ट्रेनिङ गर्ने। त्यस्तो अब लामो समयसम्म त्यसरी सङ्घर्ष गरेर र खेल क्षेत्रमा लागेर अब किन हजुरले किन कराते नै भन्नुभयो, त्यो मेरो प्लट चाहिँ कस्तो भन्दा मलाई चाहिँ त्यो ब्रुसलीको, म ब्रुसलीको धेरै चाहिँ फिल्म हेर्ने भएको कारणले गर्दाखेरि, ब्रुसलीको त्यहाँ चाहिँ कारणले गर्दाखेरि म त्यो करातेमा त्यहाँ चाहिँ मलाई माया जाग्यो।
केही न केही चिजले त तपाईँलाई प्रेरित गर्यो। ए, त्यताबाट आकर्षित हुनुभयो।
बिचमा अब 2000 त्यहाँ चाहिँ त्यसपछि 43 सालतिर यहाँ चाहिँ नेपालमा चाइनिज कम्फू आयो भनेर यहाँ त त्यहाँ चाहिँ गोरखापत्रमा आयो। 9 महिना जति उसो पनि खेलेँ। 9 महिना उसो खेलिसके फेरि राजपाल गुरुले तँलाई त्यहाँ ठिक छैन, तैँले त्यहाँ केही गर्नु सकेन भनेर फेरि मलाई चाहिँ त्यहाँ अनि फेरि सिटौरेमै करातेमा नै उहाँले चाहिँ ल त फेरि त्यहीँ हिँड भनेर लानुभयो। अनि फेरि करातेमा जोइन भएँ, फेरि जोइन भएँ। अनि लगभग 2043 44 सालको कुरा हो। यहीँ हाम्रो अहिले कभर हलमा, त्रिपुरेश्वरको कभर हलमा प्रथम उपत्यका व्यापी कराते च्याम्पियनसिप थियो। त्यो बेला गेम पनि हुँदैन थियो, वर्षको एउटा गेम हुन गाह्रो थियो, हाम्रो पालोमा त गेम हुनै गाह्रो थियो।
त्यो गाह्रो थियो।
प्रथम उपत्यका व्यापी कराते च्याम्पियनसिप भएको थियो। म 35 केजीमा उत्कृष्ट खेल प्रदर्शन गरेर गोल्ड मेडल ल्याएको। त्यहाँबाट मेरो चाहिँ खेल जीवन सुरु भयो। अब गेम चाहिँ सुरु भयो, खेल्न थालेको, कम्पिटिसन खेल्न।
खेल्न थालेको चाहिँ मतलब कम्पिटिसन खेल्न थालेको चाहिँ
त्यसपछि फेरि लगत्तै फेरि 3 महिनापछि त्यही त्यहाँ कभर हलमा अधिराज्यव्यापी राष्ट्रिय कराते च्याम्पियनसिप भयो। त्यहाँ पनि 35 केजीमै खेलेर त्यहाँ पनि स्वर्ण पदक ल्याएँ।
35 केजी भनेपछि त तपाईँ त उमेरको हिसाबले त त्यही 12-13
35 केजीमा उमेर 12-13 वर्ष हजुर। त्यहाँबाट मेरो सुरुवात भयो।
सुरुवात भएको।
त्यसपछि धेरै गेम खेलेँ, धेरै ठाउँमा खेलेँ, नेपाल बाहिर पनि खेलेँ, नेपालमा पनि खेलेँ, दर्जनौँ स्वर्ण पदक पनि ल्याएँ। त्यसरी मैले चाहिँ सुरुवात गरेँ।
यात्रा त्यो भयो।
हजुर,
अब तपाईँको घरमा भनौँ न, तपाईँको दाजुभाइ त 5 जना, तपाईँ कुन हुनुभयो?
5 जना हजुर, म माइला हजुर।
माइला तपाईँ। अनि तपाईँ र साइला चाहिँ अब सँगसँगै स्कुल जाने होइन त?
हजुर ओ
अनि घरबाट एकदम तयार पारेर स्कुल पठायो, स्कुल नपुग्दै दुईजना लुगा पनि बिगारिसक्ने, लुगा पनि फोहोर पारिसक्ने।
हजुर, यो हजुरले कसले सुनाएको यो दयारामको कुरा होला यो?
यो सही हो कि होइन?
हो, म अलिकति बच्चादेखि नै अलिकति अल्लारे टाइपको थिएँ, अलिकति अब मूर्ख नै थिएँ।
सही हो नि।
स्पष्ट भन्नु पर्दाखेरि म कोहीसँग डराउने होइन, मूर्ख नै थिएँ। अब त्यहाँ चाहिँ अब त्यो बाल्यकालमा जानेर नजानेर त्यस्तो भयो। अब मेरो भाइ पनि त्यो रूपेन्द्र महर्जन, त्यो पनि मूर्ख छ त्यो।
उहाँ चाहिँ साइला।
यो साइला, त्यो साइला अहिले जापानमा हुनुहुन्छ, अहिले यतै आइरहनु भएको छ। अब 2-4 दिनपछि उहाँ फेरि जापानमै जानुहुन्छ। उहाँ पनि खेलाडी नै हो, मैले नै ट्रेनिङ गराएको बिचमा। त्यसपछि त्यही हो, स्कुलमा अलिकति अब त्यस्तो
रेस्टिकेट त हुनु भएन नि कहिले स्कुलमा?
रेस्ट गरेर त कुरै नगरौँ, रेस्ट गरेर कुरा मैले 4-5 वटा स्कुल फेरि बुवाले मलाई धेरै पढाउनु खोज्नु भएको थियो।
ए हो र?
अब अब रेस्के त धेरै भयो।
धेरै भयो।
अब त्यो बाल्यकालमा अब जाने र नजाने त्यस्तो घटनाहरू भयो।
त्यो अलिअलि त्यही झगडाकै सिलसिला हुनु नि, साथीसँग फाइट पर्ने, स्कुलले कारबाही गर्ने।
हजुर हजुर हजुर।
त्यो त्यहाँको त्यो जस्तो तपाईँको त्यो माहौल चाहिँ अनि खेलकुदको खालको माहौल थियो त त्यो चापागाउँमा त्यति बेला?
होइन थियो त्यहाँ चाहिँ हाम्रो त्यहीँ हाम्रो त्यो हाम्रो रायन कपाली गुरु करातेको वरिष्ठ प्रशिक्षक, उहाँको मामुघर त्यहाँ, उहाँ त्यहीँ हुर्किनु भएको,
ए घर चाहिँ उहाँको भक्तपुर,
घर भक्तपुर, मामा घर चापागाउँमा, प्रायः उहाँ चापागाउँमै बस्नुहुन्थ्यो।
मामु घर चाहिँ तपाईँहरूकोमा चापागाउँ। हजुर।
उहाँ पनि अब एउटा करातेको संस्थापक नै हो। उहाँको गुरु पनि युवराज लामा नै हो, धेरै पुरानो गुरु हो उहाँ। उहाँले पनि ट्रेनिङ गराउनु, बसन्तपुरमा उहाँले पनि ट्रेनिङ गराउनु, कहिलेकाहीँ उहाँले पनि ट्रेनिङ गराउनु, प्रायः चाहिँ दावा गुरुङ गुरुले ट्रेनिङ गराउनुहुन्थ्यो। त्यहाँ चाहिँ जस्तै राजपाल कर्माचार्य भयो, अनि त्यसपछि हाम्रो शङ्कर कपाली, पुष्प कपाली, अनि सतन केसी, त्यहाँ चाहिँ 6-7 जना थियो हाम्रो सिद्धोरीको भन्नुभयो चाहिँ। अनि हाम्रो क्योकुसिनको फेरि एउटा संस्थापक गुरु पनि हुनुहुन्छ त्यहाँ, प्रकाश देसार गुरु, धेरै राम्रो खेलाडी, उहाँ पनि फुल कन्ट्याक्ट गराएको धेरै राम्रो खेलाडी थियो। त्यहाँ खेलाडी थुप्रै थियो, विशेष गरी मार्सल आर्टको खेलाडीहरू थुप्रै थियो। तर उहाँहरूले निरन्तरता दिनु भएन, मैले निरन्तरता दिइरहेँ। उहाँ बिचमा उहाँहरू हराउनु भयो, मैले चाहिँ निरन्तरता दिएर म चाहिँ आज यो ठाउँमा पुगेँ।
एउटा आइडेन्टिटी पनि तपाईँको करातेसँग जोडिराख्यो।
हजुर हजुर
खेल्न सकुन्जेल तपाईँ खेल्नुभयो होइन, जति बेलासम्म तपाईँ खेल्नुभयो, तर खेलिसकेपछि तपाईँ त फेरि कोचिङमा पनि छ तपाईँको।
हजुर हजुर। कोच र मैले धेरै लामो गरेँ, लगनखेल डोजो मैले स्थापना गरेँ हो।
त्योभन्दा अगाडि त अझ गाउँमै पनि गराउनु भयो।
गाउँमा पनि धेरै गराएँ, गाउँमा पनि लगभग 4-5 वर्ष गराएँ। जस्तै दिपक श्रेष्ठ अब मैले हुर्काएको केटा हो त्यो, बच्चैदेखि मैले त्यो अब ट्रेनिङ गराएको केटा हो।
त्यही बेलाको प्रडक्ट हो तपाईँको।
अब ऊ एउटा अहिले खेलकुदको एउटा चाहिँ अब लेजेन्ड भइसकेको छ। र आठौँ साफ गेममा गोल्ड मेडल ल्यायो। आठौँ साफ गेममा म कोच नै थिएँ।
वाउ।
त्यो बेलामा 14वटा स्वर्ण पदक ल्याएको पहिलो म 1998मा, 99मा नेपालमै भएको।
पहिलोपटक नेपाल के साउथ एसियन गेममा राखिएको कराते र तेक्वान्दो 99, 99 9मा नेपालमै भएको
त्यो बेला करातेमा 14वटा इभेन्टमा, 16वटा इभेन्टमा 14वटा गोल्ड मेडल, अनि एउटा रजत, एउटा काँस्य पदक, सबै इभेन्टमा मेडल आयो।
जित्यौँ हामीले। सबै इभेन्टमा हामीले, हाम्रो तेक्वान्दोको पनि त्यही हो, 31वटा त हामी गोल्ड मेडल जितेको थियौँ त्यो बेलामा
तेक्वान्दोको त्यहाँ चाहिँ 14वटा 16वटा इभेन्ट उहाँहरूको पनि, उहाँहरूले चाहिँ अब 15वटा गोल्ड मेडल ल्याउनु भयो।
ल्याउनु भयो। नेपालले प्रस्ताव गरेको दुईवटा खेलमध्ये तेक्वान्दो र कराते नै थियो नि त होइन।
हो हजुर, कन्टिन्यू छ।
त्यसपछि अहिले कन्टिन्यू त्यसैमा छ।
हजुर,
त्यो बेलामा तपाईँ त्यसको टिममा हुनुहुन्थ्यो। त्योभन्दा अगाडि त तपाईँले चाहिँ रेफ्री कोर्स पनि गर्नुभयो नि तपाईँ होइन?
रेफ्री धेरै गरेँ
तपाईँ त्यहाँ नेपालमा आयोजना भएको सायद त्यो रेफ्री कोर्समा तपाईँ पहिलो पनि हुनुभयो, फर्स्ट हुनुभयो।
म चाहिँ। यस्तो अब म एकेएफ जज नेपालमा पहिला चाहिँ अब दुईजना थियो, हाम्रो आनन्द लामा एकजना, अनि को एकजना मलाई मजिन देव सिंह जस्तो लाग्छ मलाई। त्यसपछि उहाँहरूले रिन्यू गर्नु भएन। त्यसपछि त्यहाँ चाहिँ पहिलो उहाँहरूको रिन्यू फेल भएपछि भएन। त्यसपछि पहिलो अन्तर्राष्ट्रिय रेफ्री जम्मा त्यहाँ चाहिँ हामी यो 5th Asian Pacific 5th Asian कराते च्याम्पियनसिपमा मलेसियामा भएको थियो। मलाई चाहिँ साल चाहिँ याद भएन। जम्मा दुईजना पास भएको,
ए त्यहाँ इक्जाम दिएर पास गर्नुभएको
म एक्जाम पास, जम्मा दुईजना पास भएको। जान त 20 जना त्यहाँ जहाँ त्यहाँ थियो, एक्जाम दिएको थियो, जम्मा मलेसियामा गएर जम्मा दुईजना पास भएको।
मलेसिया नै गएर?
म चाहिँ रेफ्री जज बीमा, हाम्रो प्रकाश धौरेल चाहिँ जज एमा, अहिले रेफ्री काउन्सिलको चेयरम्यान हुनुहुन्छ।
एमा जो अहिले चाहिँ रेफ्री चेयरम्यान हुनुहुन्छ, महासङ्घको उपाध्यक्ष हुनुहुन्छ।
दुईजना मात्रै पास भएको, अरू सबै फेल भएको। अहिले त यहाँ चाहिँ च्याउसरिया जस्तो भइसकेको छ, अन्तर्राष्ट्रिय रेफ्री अब लाइसेन्स होल्डरै त्यत्रो भइसकेको छ। त्यो बेला गाह्रो पनि थियो, गाह्रो थियो। अब समय भने परिवर्तन हुँदै जान्छ होइन, त्यही अनुसार अब विकसित पनि भएर आएको छ। त्यसकारण चाहिँ त्यो बेलामा एकदमै गाह्रो थियो, पास हुनु पनि गाह्रो थियो। त्यो बेलामा म चाहिँ उत्कृष्ट रेफ्री नै घोषणा भएको थियो।
घोषणा गर्नुभयो। त्यो चाहिँ खेल्न छोडिसकेपछिको कुरा।
म एकदमै रेफ्रीमा एकदमै राम्रो थिएँ। अब त्यो बेलामा खेल्न पनि खेलिरहेको थिएँ, ट्रेनिङ चाहिँ गराइरहेको थिएँ,
ए खेल्दै पनि हुनुहुन्थ्यो,
खेल्न चाहिँ छोडिसकेको थिएँ, सन्यास लिइसकेको थिएँ। आफूले खेल्न चाहिँ त्यहाँ चाहिँ प्रतियोगितामा भाग लिन चाहिँ छोडिसकेको थिएँ, तर रेफ्री अब कोच चाहिँ गरिरहेको थिएँ।
छोडिसक्नु भएको थियो। जस करातेसँग तपाईँको नाता त छँदै थियो होइन?
हजुर हजुर
अब पहिला गाउँमा सिकाउनु भयो, त्यसपछि चाहिँ लगनखेल चाहिँ अब जस्तो त्यसको तपाईँ संस्थापक हुनुभयो होइन?
हजुर
अब अहिले त्यहाँ चाहिँ हेऱ्यो भने हामीले ललितपुरको लगनखेल भनेको त एउटा प्रमुख डोजो अहिले पनि एक्टिभली चलिरहेको, त्यहाँ थुप्रै मेडलिस्ट प्लेयरहरू तयार हुनुभएको छ।
हजुर। धेरै छन् त्यहाँ चाहिँ, त्यहाँ सयौँ, त्यहाँ चाहिँ तपाईँको अब त्यहाँ चाहिँ गङ्गाराम महर्जन पनि त्यहीँकै हो, निता राई पनि त्यहीँकै हो, जस्तै अब रवि महर्जन पनि त्यहीँकै हो।
त्यहीको रविको भाइ विनोद महर्जन,
रविको भाइ विनोद महर्जन पनि त्यहीँकै हो, मुकुन्द महर्जन पनि त्यहीँकै हो।
त्यही थुप्रै थियो।
थुप्रै छन् त्यस्तो खेलाडीहरू त्यहाँ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी मेरो कार्यकालमा है। फेरि पछि चाहिँ सकेन, अहिलेको नयाँ जेनेरेसन गर्न सकेन।
पहिला त तपाईँले अझ
जसरी मैले गरेको थिएँ अहिलेको जेनेरेसनले गर्न सकेन।
कसरी त्यो कन्सेप्ट चाहिँ कसरी आयो तपाईँको? त्यो भवन तपाईँहरूलाई चाहिँ अब 50-51 सालतिर तपाईँहरूलाई दिएपछि तपाईँहरूले त्यहाँ सुरु गर्नुभयो। त्योभन्दा अगाडि तपाईँ बुद्धि विकासमै गराउनुहुन्थ्यो ट्रेनिङ चौरमा?
52 साल बुद्धि विकासमा चौरमा गराउँथेँ, त्यो बन्दै थियो। त्यो एउटा जापानिज डोनरले बनाइदिनु भएको हो त्यो डोजो चाहिँ। त्यसपछि त्यो उद्घाटन गरेर अनि मैले सुरुवात गरेको हो त्यो ट्रेनिङ।
अहिले पनि त्यहाँ ट्रेनिङ गर्नुहुन्छ?
बिहान बेलुका ट्रेनिङ हुन्छ। पहिला जस्तो चाहिँ अब खेलाडी चाहिँ अब उत्पादन गर्न सकिरहेको छैन।
कसरी त तपाईँले त्यो अब त्यो बेलामा भनौँ न, म ठुलो प्लेयर बनाउँछु भनेर त होइन, ट्रेनिङ गराउने सिलसिलामा तयार हुँदै गएको त होला।
यस्तो अब म अब यस्तो भयो, यो कोचमा पनि एउटा क्षमता चाहिन्छ। अब म अब यो उमेर भइसक्यो, मैले ट्रेनिङ गरेर राख्ने कुरै पनि भएन, मेरो अब खुट्टा काट्ने पनि हुँदैन, सकिँदैन। अब मैले ट्रेनिङ गराउने कुरा पनि भएन।
होइन,
यो मान्य भइसक्यो, यो खेलकुद मन्त्री भइसकेका व्यक्ति अब जनताको सेवा गरेर मलाई अहिले फुर्सद छैन। हेर्नुहोस्, यो नियमित हुनु पर्यो कि मैले त्यहाँ छोड्नुपर्छ कि यहाँ छोड्नुपर्छ।
यो भने त फेरि नियमित हुनु पर्यो, दुईटै चिज सँगै लान गाह्रो छ।
तैपनि मैले चाहिँ खेलकुदमा जति लगानी गर्नुपर्ने हो, ट्रेनिङ चाहिँ गराउँदिनँ, बाँकी मैले गर्नुपर्ने चाहिँ कुनै कसर बाँकी राखेको छैन। खेलकुदको लागि धेरै गरेको छु। दिपक श्रेष्ठ हो राम्रो ट्रेनिङ गराउने, अब उसले पनि त्यति त्यहाँ चाहिँ टाइम दिन सकिरहेको अवस्था छैन। उसको पनि अब समयको कारणले गर्दाखेरि, व्यस्तताको कारणले गर्दाखेरि अब राष्ट्रिय खेलकुद परिषदको राष्ट्रिय टिम तयारी समितिको डेपुटी डाइरेक्टर छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी छ, धेरै जिम्मेवारी छ उसको पनि, उसले पनि नभ्याएर हो।
परिषदमा पनि जिम्मेवारी छ।
र कहिलेकाहीँ अहिले निता राईले ट्रेनिङ गरेर आएछ, सात गेमको गोल्ड मेडलिस्ट, एउटा अर्को राजेश बज्राचार्य भन्ने छ, त्यसले ट्रेनिङ गरेर आएछ। तर त्यहाँ त्यति पहिला जस्तो खेलाडी चाहिँ अहिले चाहिँ सकेको छैन।
तयार पार्न सकिरहेको छैन।
फेरि पहिला जस्तो समय पनि छैन। किन छैन भन्दाखेरि अब त्यो मार्सल आर्टमा त्यो बेला धेरै चाम थियो हेर्नुहोस् होइन।
कसरी तपाईँले जम्मा त्यो
अहिले मार्सल आर्ट भन्दा पनि, कराते भन्दा पनि अहिले चाहिँ क्रिकेटमा, फुटबलमा त्यतातिर चाहिँ अहिलेको नयाँ चासो चाहिँ नयाँ जेनेरेसनहरू, युवाहरू, विद्यार्थीहरू धेरै चाहिँ अहिले चाहिँ फुटबल भन्छ, क्रिकेट भन्छ, त्यस्तो छ अहिले।
चासो मान्छेहरूको तपाईँलाई यो खेलकुदले चाहिँ जस्तो सामाजिक क्षेत्रमा आउनुको लागि तपाईँ त अब सामाजिक काममा पनि एक्टिभ हुनुभएको हामीले देखाएको छौँ।
हजुर हजुर
कोभिडको टाइममा तपाईँले गरेको त्यो हेल्प, त्यो भूकम्पमा जाँदाखेरि गरेको हेल्प, हामी सबै त्यो कुराहरू नजिकबाट देखाएको छौँ।
हजुर।
तपाईँलाई त्यो खेलले चाहिँ समाजसँग जोडिन, राजनीतिमा जोडिन चाहिँ कति मद्दत गर्यो?
हेर्नुहोस्, अब यो समाजसेवाको कुरा गरेर अब गिन्ती नै छैन। हेर्नुहोस्, अब मैले जति अब कसले गरे होला ललितपुर जिल्लामा धेरै गरेको छु। अब तपाईँको हेर्नुहोस्, आफ्नो जीवन नै त्यहाँ चाहिँ दाउमा लाएर अब कोभिड भएको बेलामा, लकडाउनको बेलामा सिडिओ साहबले आएर त्यहाँ चाहिँ सिडिओले त्यहाँ चाहिँ पुलिस आएर बन्द गर्न आउँथ्यो। किन भन्दाखेरि त्यो कोभिडमा जस्तै त्यहाँ चाहिँ अब विपन्न परिवारका दिन गुजारा गरेर बसिरहेका, दैनिक दिन गुजारा गरेर त्यहाँ चाहिँ आफ्नो काम गरेर खाइरहेका, काम पनि गर्न नपाउने भयो होइन। त्यस्तो भए जस्तै मन्दिरमा त्यो चाहिँ हाम्रो बसेर त्यहाँ चाहिँ माग्नेहरू भयो, त्यहाँ मन्दिर जस्तै बटुको भएर मन्दिरमा महालक्ष्मी मन्दिर भयो होइन, नजिक नजिकका मन्दिरहरूमा त्यहाँ चाहिँ अब प्लास्टिक थापेर बस्नेहरू त्यहाँ चाहिँ अब त्यस्तोहरू खान नपाएर मर्ने स्थिति भयो हेर्नुहोस् है। त्यस्तो बेलामा मलाई चाहिँ त्यो म त्यहाँ जाँदै यसो चाहिँ निस्किने अवस्था थिएन, तैपनि म लुकी लुकी हेर्थेँ, यसो हेर्थेँ उनीहरूको त्यहाँ चाहिँ देखेर मलाई एकदमै दया माया जाग्यो। मैले त्यो दिनमा त्यहाँ चाहिँ एकैचोटि 60-70 जना ल्याएर डोजोमा ल्याएर दाल चामल अनि तरकारीहरू त्यहाँ चाहिँ ल्याएर पकाएर खुवाउने, बिहान बेलुकै खुवाउने, निरन्तर 2 महिनासम्म गरेँ त्यस्तो। अनि फोहोर हुन्छन्, अब त्यहाँ नुहाउँदैनन्, अब साबुन किनेर ल्याउने, नुहाए त्यहाँ चाहिँ अब पानीको समस्या छैन त्यो लगनखेल डोजोमा, अनि नुहाउनु लगाउने, कपडा किनेर ल्याउने, त्यो कपडा पनि किनिदिने काम पनि गरेँ मैले होइन, धेरै काम गरेँ।
तपाईँले त फुड ब्याङ्क पनि चलाउनु भयो, फुड ब्याङ्क पनि चलाउनु भयो।
फुड ब्याङ्क चलाएँ, धेरै लामो चलाएँ। अब तपाईँको भूकम्प बेलामा पनि जस्तै अब भूकम्पको बेलामा त्यो 72 सालको भूकम्पको बेलामा पनि जस्तै हाम्रो ओलम्पियन खेलाडी दिपक बिष्ट, दिपक श्रेष्ठ, हाम्रो खेलाडी टोली नै चाहिँ हामीले चाहिँ ट्रकमा लाएर त्यहाँ चाहिँ दक्षिण ललितपुरमा ट्रक नै हामीले त्यो खाद्यान्न सामान प्रत्येक वडामा जस्ता बाँडी, पाल बाँडी, खाद्यान्न सामान धेरै बाँडी, धेरै गरेँ।
बिष्ट। वितरण।
भूकम्प बेलामा पनि धेरै गरेँ।
त्यही स्वरूप पनि त जनताले पत्याएर मलाई त्यो निर्वाचित गराएको होला नि।
मिनकृष्ण महर्जनको बारेमा चाहिँ के भने यसो हेर्दाखेरि चाहिँ झडन्द रिसाउने मान्छे होइन, केही आयो भने आफूलाई भनिदिई पनि हाल्ने स्वभाव, तर मनको चाहिँ एकदमै
हजुर, त्यो स्वभाव मेरो छ। हजुर, त्यो यस्तो नि, अब त्यो यस्तो स्वभाव नभएर मिनकृष्ण हुँदैन नि, त्यही भएर पनि हो, मनको सफा हो।
मनको चाहिँ सफा होइन।
हजुर, मनमा पाप छैन।
अनि कसैले आएर चाहिँ गुरु मलाई आज दाइ मलाई यस्तो भयो, आज म अलिकति समस्यामा पऱ्यो भनेपछि के भयो तँलाई, पहिला एक राउन्ड हप्काउने, अनि त्यसपछि त्यसलाई के सहयोग गर्नु पर्ने,
माया गर्ने, गाली पनि गर्ने, माया पनि गर्ने, हो, त्यो स्वभाव मेरो हो।
सो त्यसले चाहिँ तपाईँलाई राजनीतिमा पनि कहिलेकाहीँ त घाटा पनि त गरे होला नि त।
घाटा गरेको छ भन्छन् पनि होइन, कोही कसैले अब त्यहाँ चाहिँ भन्छ, अब एउटा अब कसैले अब त्यसले नाफा पनि छ घाटा पनि छ।
घाटा पनि छ।
एउटा राजनीति गर्ने मान्छे अब डिक्टेटरसिप हुनु पनि पर्छ, त्यो क्षमता पनि पर्छ, लिडरसिप गर्ने क्षमता पनि, त्यो नभए क्षमता त्यहाँ लिडरसिप गर्न सकिँदैन नि,
फेरि सर्वगुण सम्पन्न त एउटै मान्छे त हुँदैन नि त, फेरि को युक्त हुन्छ र होइन।
हुँदैन। त्यसै लक्षण त कहाँ हुन्छ त, एउटा न एउटा चाहिँ अवगुण भइहाल्छ।
अब हामीले हेर्दा हेर्दै भनौँ न, तपाईँको त्यो राजनीतिक ग्राफ पनि बढेको हामी देख्छौँ समाजमा एउटा प्रतिष्ठाको हिसाबले पनि, तर तपाईँलाई चिन्ने मान्छेले अहिले पनि आलोचना गर्नु पऱ्यो भने चाहिँ कुनै बेलामा त फेरि अलि चाहिँ
हजुर हजुर, उही भन्छन्। अब होइन, अब यस्तो हो, अब कस्तो छ भन्दाखेरि अब हाम्रो अब यस्तो छ, म अहिलेसम्म जेल परेको पनि छैन अरू जस्तो होइन, म चौकीमा परेको पनि छैन।
एकदम डान्डुको झगडा गर्ने, पुलिसले पनि परेको कुट्ने छैन।
कस्तो भने अब मेरो समूह, खेलाडी समूह धेरै छ, मेरो चेला चपेटा धेरै छ होइन, राम्रा पनि छन् नराम्रा पनि छन्। जस्तै दिपक श्रेष्ठ जस्तो राम्रा पनि छन्, रवि महर्जन जस्तो राम्रा पनि छन्, निता राई जस्तो होइन, त्यस्तो अब विनोद महर्जन जस्तो धेरै छन्, त्यस्तो धेरै छन् होइन।
विनोद महर्जन जस्तो।
त्यसकारण चाहिँ अब त्यो बिचमा कस्तो भने अब एक दुईजना त्यस्तो नराम्रो हुन्छ होइन, त्यसलाई म नजर पनि मान्दिनँ। किन भन्दाखेरि अब ग्रुप चलो त्यो चाहिँ अब त्यो लिडरसिप गर्ने भइसकेपछि त्यसको जिम्मेवारी आफूले लिनु पनि पर्छ, त्यसै नेता भइँदैन नि।
अब त्यो राजनीतिमा हुन्छ नि, तपाईँको राजनीतिमा सफलता प्राप्त गरेका मान्छेहरू, तर ब्याकग्राउन्ड चाहिँ अलिकति झगडाको स्वभाव, अलि चाहिँ गुन्डा शैलीको भनेर एउटा त्यो नाम आउने क्रममा चाहिँ तपाईँको नाम पनि जोडिरहेको हुन्छ जहिले।
मिडियाले गर्ने हो त्यो। मिडिया पनि यस्तो छ कि अब तपाईँलाई यसो मैले भने नि, अब यथार्थ भन्नुपर्छ।
हो।
अब चाहिँ के भन्दाखेरि अब सबैले चित्त बुझाउन सकिँदैन। यो त्यो अब त्यहाँ चाहिँ अब त्यस्तै पत्रकारहरू छन्, स्पष्ट भन्नुपर्दाखेरि सधैँ गर्न सकिँदैन, आफ्नो कार्यक्षमताले भ्याएको सक्ने बेला गर्ने हो, सधैँ गर्न सक्दैन नि। अनि के कुरोमा चित्त बुझ्दैन अनि फ्याट्ट लेख्दैन। अब म मन्त्री हुने बेलामा पनि त्यहाँ चाहिँ अब त्यो पूर्वाग्रह राखेर गर्ने हो कि त्यो पूर्वाग्रह राखेर गर्ने हो। मैले भने म अहिलेसम्म त्यहाँ चाहिँ अहिलेसम्म चौकीमा परेको छैन। हेर्नुहोस्, मैले कसैले बिगार्ने कामै गर्दिनँ, म बिगार्नु पनि चाहन्न कसैलाई पनि होइन। अनि कोसँग जोड्या हुन्छ, को कोसँग जोड्या हुन्छ, यहाँ पनि पत्रकार हुने यही त हो नि। यहाँ चाहिँ अब यहाँ चाहिँ प्रेस युनियन, अब के के युनियन भन्छन् होइन, अब त्यो चाहिँ एउटासँग जोड्या हुन्छ, एकजनाले कुरो लगाइदिया हुन्छ। अब यहाँ चाहिँ कस्तो भने मेरो चाहिँ त्यति चाहिँ इच्छा दाह गर्ने पनि त्यतिकै छन्। हेर्नुहोस् है, आफ्नै पार्टीको छन्। अब मैले कति भेटाएको छु त्यसले आएर त्यहाँ जस्तै अब म अहिले यहाँ इन्टरभ्यू दिन आइरहेको छु, अब त्यहाँ चाहिँ दिन आइरहेको छु। अब एकजना अब मैले भने नि, मानौँ कोही मेरो चाहिँ पार्टीको एउटा नेतासँग त्यो एउटा पत्रकारसँग राम्रो सम्बन्ध हुन्छ अनि लेख्न लाउने, हेर्नुहोस्, हेत्तेरिका प्रमाण छ मसँग, त्यस्तो प्रमाण छ।
त्यसरी प्रयोग पनि हुन्छ।
आफ्नै नेताले त्यहाँ चाहिँ लाउने भने यस्तो छ। यही भएर त यस्तो भएको नि यो पार्टीको गति त्यसै भएको त।
तर अब एउटा मलाई सम्झना के आउँछ भने हामीसँग खेलकुदसँग जोडिएको एउटा प्रसङ्ग भयो भएर जब तपाईँको चाहिँ राष्ट्रिय खेलकुद परिषदमा कोषाध्यक्षको रूपमा तपाईँको मनोनयन भयो, तपाईँलाई नियुक्त गर्यो, तपाईँको चाहिँ यहाँ के भने शपथै लिने स्थिति बनेन।
हजुर हजुर हजुर, हो
तपाईँ त्यो बेलामा त तपाईँको चाहिँ पुलिसमा तपाईँको केस त परेको थियो, तपाईँको एकजना के भने पुलिससँग झगडा पऱ्यो कि तपाईँले के गर्नु,
हो हो। मैले मेरो झगडा परे पनि होइन, मैले झगडा गरे पनि होइन। त्यो चाहिँ तपाईँलाई त्यो 2066 सालको कुरा हो यो, मलाई स्मरण छ।
तपाईँको नाम जोडियो त्यसमा,
म चाहिँ त्यहाँ दसैँ 2-3 दिन अगाडि मेरो राष्ट्रिय खेलकुद परिषदमा त्यहाँ चाहिँ सदस्य नियुक्त भयो।
कोषाध्यक्षमा नियुक्त भयो तपाईँको, ए पहिला सदस्य तर्फबाट।
त्यो कङ्ग्रेसको त्यो कोटामा चाहिँ कोषाध्यक्ष थियो, उपाध्यक्ष एमालेलाई, सदस्य सचिव त्यहाँ तमलोपा हरिबाबु चौधरी हुनुहुन्छ होइन। अब उपाध्यक्ष पितम्बर तिमल्सिना भयो, अनि कोषाध्यक्ष चाहिँ मेरो हाम्रो कङ्ग्रेसबाट मेरो थियो, अनि सदस्यबाट कोषाध्यक्ष हुने हो नि त।
हो।
त्यो बेलामा सदस्य भएको थिएँ। अनि नवमीको दिनमा त्यहाँ चाहिँ अब त्यहाँ चापागाउँमा त्यस्तै अब एउटा एक खालको त्यहाँ चाहिँ अब झडप भयो, त्यहाँ सबै खाएर बसेका थियन्।
झडप भयो, अब 66 सालको कुरा हो। झडप भइसकेपछि त्यतिकै मेरो त्यहाँ मैले केही कसैलाई पुलिसलाई हात हालेको पनि छैन, मेरो त्यसो नेचर पनि छैन, म एउटा जिम्मेवार मान्छे, त्यो गरे पनि छैन होइन। अनि त्यतिकै त्यहाँ चाहिँ अब मलाई आरोप लगाएर मेरो नाम हालिदियो। हालिसकेपछि अब त्यो चाहिँ अब यहाँ चाहिँ सफर खान आएको थिएँ, पुलिस चाहिँ यहाँ धन्नै मलाई चाहिँ खोज्न आइरहेको छ, मैले देखिहालेँ होइन। आइसकेपछि म यहाँबाट हिँडिसकेपछि अनि त्यसपछि त्यहाँ चाहिँ यो केस चल्यो। केस चलिसकेपछि मैले सबै त्यहाँ चाहिँ अनि सबै पाएँ नि, सिडिओ कार्यालयमा सार्वजनिक केस दर्ता गरेँ। दर्ता गरिसकेपछि म त्यहाँ चाहिँ हाजिर हुन गएँ। अनि त्यहाँ चाहिँ सफाइ पाएर त्यहाँ चाहिँ मेरो त्यो केही थिएन त्यहाँ होइन, नभएपछि मैले त्यहाँ सफाइ पाएको नि।
पछि तपाईँ बहाली हुनुभयो। पछि तपाईँहरू चाहिँ तपाईँ र पिताम्बर तिमल्सिनाको चाहिँ एउटा जोडी बन्यो परिषदमा भनौँ न, तपाईँहरूको चाहिँ सहकार्य मिल्ने सहकार्य भयो।
जोडी जोडी होइन, उसको स्वभाव मेरो स्वभाव मिल्दैन, सहकार्य भयो, कहिले हुन्छ कहिले हुँदैन। ऊ पनि त्यस्तै टाइपको, म पनि त्यस्तै टाइपको, म कसैसँग छुट्ने
तर हरिबहादुर चौधरीलाई तपाईँहरू चाहिँ भनौँ न, तपाईँहरूलाई चाहिँ तपाईँहरूले नभनिकन उहाँले काम गर्न सक्ने स्थिति बनाउनु पर्ने।
उहाँसँग त फेरि खेलकुदको नलेज छैन नि त, खेलकुद ज्ञान छैन नि त, खेलकुद ज्ञान पनि छैन। म त हामी हो नि खेलकुदको नसक्नु मैले भनेको छु त, 12 वर्ष उमेर खेलकुद हामीले सिकाउनु पर्छ। पिताम्बर पनि खेलाडी होइन नि होइन, हामीले कसरी खेलकुद सिकाउनु पर्दैन नि होइन। त्यसकारण चाहिँ खेलकुद हामीले सदस्य सचिवले खेलकुद सिकाएको हो, यसरी चलाउनुपर्छ खेलकुद भनेर गराएको हो, स्पष्ट कुरा।
तर खेलकुद त एउटा भयो जस्तो त्यसमा अलिअलि दबाब चाहिँ दिनुपर्ने स्थिति बन्थ्यो।
अब दबाब प्रभाव अब त्यो सबै गर्नुपर्ने हुन्छ त्यस्तोमा।
अब एउटा त्यो पाटो भयो होइन। अर्को चाहिँ जस्तो तपाईँ आठौँमा तपाईँ टिमको कोच पनि हुनुहुन्थ्यो, अरू पनि कोच मध्ये तपाईँ पनि एकजना कोच हुनुहुन्थ्यो होइन त।
हजुर हजुर हो
त्यो बेला भनेको त नेपालको तपाईँलाई के लाग्छ, त्योभन्दा अगाडि पनि अब मार्सल आर्टमा नेपालको राम्रो त थियो, तर त्यो एउटा माइलस्टोन भनौँ, त्यहाँबाट चाहिँ हाम्रो एउटा नयाँ यात्रा करातेको तेक्वान्दोको सुरु भयो भन्यो भने त्यो सही हुन्छ।
हजुर
त्यहाँबाट त्यो सफलताले गर्दाखेरि नयाँ पुस्तामा करातेप्रतिको एउटा आकर्षण चाहिँ त्यहाँबाट झन् बढेको हामी देख्छौँ कि त्यो सफलताले गर्दाखेरि, किनभने मान्छेको टेलिभिजनमा कतिले हेरेर कराते त्यो बेलामा चाहिँ साउथ एसियन गेम हुँदाखेरि करातेमा कतिले चाहिँ मैले टेलिभिजनमा देखाएको थिएँ, तपाईँलाई भन्ने खेलाडीहरूलाई भनेको पनि हामीले देखाएको छौँ।
हजुर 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 हो हजुर हजुर
अब इभन तपाईँको आयसा साकेले पनि दिपक विष्टलाई चिनाएको होइन, तर तेक्वान्दो उहाँले चाहिँ टेलिभिजनमा हेर्नु भएको अरे कि त्यति बेला, अनि पछि दोस्रो दिन चाहिँ उहाँ सन्चा होटलमा गएर हेर्नु भएको अरे।
हजुर
भनेको एउटा नयाँ पुस्तामा त्यसले चाहिँ एउटा सन्देश दियो कि त्यति बेला।
हजुर
तपाईँ पनि एउटा त्यसको पार्ट भएको हिसाबले आठौँ सापको अलिकति सम्झिनु पऱ्यो भने कसरी सम्झिनुहुन्छ?
हजुर। अब आठौँ साफ गेममा भनौँ न, अब त्यो बेलामा त्यहाँ चाहिँ आठौँ साफ गेम चाहिँ अब त्यो बेला राष्ट्रिय टिम तयारी समितिको संयोजक र मेरो गुरु दावा गुरु हुनुहुन्थ्यो, उहाँ सेभ the mission पनि हुनुभयो होइन। वास्तवमा त्यो बेला जस्तो चाम अहिलेसम्म छनु पनि छैन। हेर्नुहोस्, उहाँले एउटा इतिहासै रच्नुभयो, 31वटा स्वर्ण पदक ल्याएर, ताइक्वान्डोमा 14वटा,
करातेमा तेक्वान्दो एउटा, बक्सिङ दुईटा, तपाईँकै ललितपुरको हो भने बक्सिङको ल्याउने पनि
करातेमा 14वटा, अनि स्विमिङमा एउटा, अनि चाहिँ बक्सिङमा दुईवटा, ताइक्वान्डोमा त्यो दुईवटा हजुर, प्रकाश थापा मगर र रामचन्द्र थापा मगर दुईजना, एउटा स्विमिङमा हाम्रो त्यो
राम नैना साके, नैना साकेहरूको टिम होला त्यो।
नैना साके हजुर हजुर, उहाँ त्यही साफ गेममा गोल्ड मेडल ल्याउनु भएको थियो।
गोल्ड मेडल, हजुर हजुर, त्यही भन्दै हुनुहुन्थ्यो। त्यहाँदेखि तपाईँको चाहिँ उहाँको कुरा गर्दै हुनुहुन्थ्यो त्यति बेलाको माहौलको।
हजुर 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 हजुर। त्यो बेला खेलकुदमा चाम थियो, व्यापकै थियो।
त्यसले चाहिँ एउटा
अब यस्तो छ, अब त्यो बेलामा खेलाडीहरूलाई सुविधा पनि थियो, झन् यो खेलाडीहरूलाई सुविधा थप्दै थप्दै जानुपर्ने। अहिले कस्तो भयो भने अब त्यहाँ चाहिँ अब हाम्रो जनसङ्ख्या पनि बढेर आउने, खेलकुदको विकास विस्तार पनि व्यापकै भइरहेछ अहिले होइन। झन् अब त्यहाँ चाहिँ को हुनु पर्ने, खेलकुदलाई त्यहाँ चाहिँ सुविधा दिनुपर्ने, खेलकुदमा सुधार आउनुपर्ने, झन् बिग्रिरहेको जस्तो मैले देखिरहेको छु अहिले। किनभने राज्यले त्यहाँ चाहिँ खेलकुदप्रति चासो नै देखाएको जस्तो मलाई लाग्दैन।
अब तपाईँ
किन भन्दाखेरि अब राज्यले लगानी गर्नु पर्थ्यो, किन भन्दाखेरि हरेक युवा खेलकुदसँग आबद्ध भएकै हुन्छ।
त्यो अलिकति बुझ्न पनि
हेर्नुहोस् अहिले त यहाँ चाहिँ कस्तो भने सेलिब्रेटी खेलाडीहरू, एउटा खेलाडीहरू कस्तो भइसकेको छ भन्दाखेरि उहाँहरूको चाहिँ मानस पटलमा के भयो भन्दाखेरि म राम्रो खेल्ने, त्यहाँ खेल्दै जाने, अब त्यहाँ चाहिँ 8-10वटा गोल्ड मेडल ल्याउने,
टिममा आउने।
राष्ट्रिय टिममा आउने, अनि त्यहाँ मेडल जित्ने, अन्तर्राष्ट्रिय गेम खेल्न जाने, अनि आफ्नो प्रोफाइल बनाउने, राम्रो देशमा भिसा लाउने, अनि त्यहीँ गएर सेटल भएर बस्ने बाहेक त्यो खेलाडीहरूको ध्यानै छैन। किन भन्दाखेरि यहाँ खेलाडीहरूको भविष्य छैन। खेलाडीहरूले जति लगानी गर्नु त्यो के अरे राज्यले खेलकुदमा जति लगानी गर्नुपर्ने हो गर्न सकेका छैन। हेर्नुहोस् है,
तपाईँको समयमा त त्यस्तो होइन नि, कराते भनेको त त्यो खालको थिएन नि होइन?
त्यो बेला करातेको त भयङ्करै चाम थियो नि, करातेको ठुलै इज्जत ठुलै थियो भने अहिले म भन्छु नि, अहिले चाहिँ पहिलाभन्दा अहिले घट्दै गइरहेछ भने खेलाडी पनि हेर्नुहोस् न, अब त्यहाँ हाम्रै कराते कति छ बाहिर खेलाडी, अस्ट्रेलियामा कति छ, अमेरिकामा कति छ होइन, जापानमै कति बसेको छ त्यहाँ चाहिँ हाम्रो चाहिँ राष्ट्रिय स्तरका खेलाडीहरू।
तपाईँ
अब एउटा चाहिँ आफ्नो ब्याकग्राउन्ड बनायो बनायो बनायो, एउटा चाहिँ अब नेसनल गेम खेल्ने, इन्टरनेसनल गेम खेल्ने, अनि त्यो भइसकेपछि सर्टिफिकेट टन्नै बनाउने, अनि त्यहाँ चाहिँ एम्बेसीमा त्यो सर्टिफिकेट देखाउने, त्यो उसको प्रोफाइल बन्यो। प्रोफाइल बनिसकेपछि के भने उसको मानस पटलमा के भयो भने अब चाहिँ म मेरो यहाँ मेरो भविष्य छैन, अब यहाँ अब मैले चाहिँ विदेश गएर चाहिँ मेरो चाहिँ जीविकोपार्जन गर्नुपर्छ भनेर त्यस्तो सोच पहिले बनाइसकेको हुन्छ।
त्यो
यस्तो स्थितिमा खेलकुद बुझ्दैछ।
भनेको राज्यले रोक्न नसकेको पनि हो भन्नु खोज्नु।
राज्यले त्यस्तो खेलाडीहरूको पहिचान गरेर त्यही अनुसारको सुविधा दिन सक्नु पर्यो नि।
जस्तो करातेमा त तपाईँ पनि अब जस्तो महासङ्घमा पनि बसेर काम गर्नुभयो, रेफ्री काउन्सिलमा पनि हुनुहुन्थ्यो होइन, महासङ्घमा बसेर पनि त तपाईँहरूले काम गर्नुभयो, तपाईँहरूको जिम्मेवारी पनि त हुन्थ्यो होला नि त करातेलाई चाहिँ।
हजुर हजुर हजुर। अब करातेले के गर्ने, करातेमा बजेट हुँदैन, राज्यले दिनुपर्छ होइन। हाम्रो पालामा गरेको थिएँ, भएको पनि थियो होइन। अहिले त्यहाँ चाहिँ अब जति गर्नुपर्ने हो कराते महासङ्घमा पनि त्यति भएको छैन, खेलकुदले पनि जति गर्नुपर्ने हो त्यो गर्न सकेका छैन। र कमसेकम एउटा साफ गेमको गोल्ड मेडलिस्ट एउटा नीति त राज्यले बनाउने हो नि। एउटा साफ गेममा गोल्ड मेडल ल्याएको खेलाडीलाई एउटा रोजगारको व्यवस्था त गरिदिनु पर्छ, कोचको एउटा जागिर त खुवाइदिनु पर्छ नि। त्यति पनि राज्यले गर्न सकिरहेको अवस्था छैन। अनि त्यो खेलाडी के गरेर बस्छ यहाँ? उसको पनि बालबच्चा हुन्छ, उसको पनि आमा बाउ हुन्छ होइन। उमेर जति उमेर आफूले सकेका बेला उमेरमा खेल्ने, अनि बुढेसकाल लागेपछि उसले के गर्ने त? उसको विकल्पै छैन। विकल्प के भन्दाखेरि अब त्यो विदेशमा गएर अब त्यहाँ चाहिँ सेटल भएर पैसा कमाउनु बाहेक उसको त्यहाँ चाहिँ विकल्पै छैन।
पहिला त फेरि यस्तो छ नि, जस्तो तपाईँको चाहिँ तसिली सेली खेलकुदमा स्वर्ण पदक जित्नेलाई त परिषदमा जागिर पनि दिने चलन थियो पहिला, अब अहिले त पछिल्लो समय त फेरि त्यो पनि रोकिया छ।
जागिर दिएको थियो, त्यो रोकिया छ। हेर्नुहोस्, झन् सुविधा दिनुपर्ने हो, त्यसले पनि पलायन भएको छ भने
त्यसले पनि कति पलायनको कारण छ, पलायनको एउटा कारण चाहिँ त्यो पनि हो।
मैले त्यहाँ चाहिँ बागमती प्रदेशमा अर्को मैले चाहिँ एक वर्ष चाहिँ त्यहाँ चाहिँ काम गर्नु पाएँ, युवा तथा खेलकुद मन्त्री काम गर्नु पाएको भए मैले नीति नै त्यहाँ चाहिँ पास गर्न लागेको थिएँ। त्यो संसदमा पास गर्नुपर्छ होइन। बिचमा अब राजीनामा दिएर हिँडेँ, परिस्थिति त्यस्तै बन्यो।
परिस्थिति त्यस्तै बन्यो। त्यो त तपाईँहरूको आन्तरिक कारण हो नि, तपाईँहरूको पार्टीकै कारण हो त्यो।
हाम्रो पार्टीको आन्तरिक कारणले गर्दाखेरि हो होइन, त्यो भएर अरू कारण होइन, अरू कारण होइन, हाम्रै पार्टीको त्यहाँ आन्तरिक कारणले गर्दाखेरि त्यो समस्या भएर एउटा नीति बनाउँदै थिएँ।
अरू कारण छैन त्यो त। त्यो समस्या बन्यो, छोड्नु पर्यो।
त्यो त्यहाँ चाहिँ अब क्याबिनेटबाट पास गरेर त्यहाँ चाहिँ संसदमा पास गर्नुपर्ने त्यो नीति भइदियो भए बागमती प्रदेशको खेलाडीको भविष्य उज्जवल हुन्थ्यो।
अहिले पनि तपाईँ अब बागमती प्रदेशको सांसद हुनुहुन्छ, मन्त्री तपाईँहरूकै पार्टीको हुनुहुन्छ, काम
हजुर, यो सांसद भएर केही गर्न सकिँदैन, सांसद मात्र भएर केही गर्न सकिँदैन। न यहाँ केन्द्रमा गर्न सक्छ, न प्रदेशमा गर्न सक्छ।
मन्त्री नै हुनु पर्ने।
काम गर्न मन्त्री नै हुनुपर्ने छ। म पनि त त्यहाँ चाहिँ हजुरको त्यहाँ 2 वर्षसम्म सांसद मात्र भएर बसेको हो नि त, मैले पर्फर्मेन्स देखाउन सकिनँ। किन भन्दाखेरि त्यहाँ चाहिँ अब
देखाउनलाई त तपाईँसँग अधिकार पनि त हुँदैन नि, नीतिको लागि छलफल गर्ने ठाउँ हो त्यो त।
अधिकार पनि हुँदैन, मन्त्री त्यो छलफल गर्ने ठाउँ हो त्यो होइन। त्यसकारण मैले पनि जति पनि त्यो आफ्नो त्यहाँ चाहिँ कार्यक्षमता देखाएँ नि मन्त्री भइसकेपछि हो। 2 वर्षसम्म मैले भने मैले संसदमा तपाईँले हेर्नुभयो, मन्त्रीहरूलाई गाली गरेको, मुख्यमन्त्रीले गाली गरेको हेर्नुहोस्, पूर्वाग्रह। फेरि मेरो क्षेत्र त्यस्तो होइन, मेरो क्षेत्र धेरै विकट, फेरि दोस्रो कर्णाली हेर्नुहोस्, जनता किन जनताले के जवाब दिने हामीले?
ललितपुरको 1 नम्बर, ललितपुरको 1 नम्बर ख होइन त तपाईँको?
हजुर, अरू जस्तो होइन, फेरि हाम्रो 2 नम्बर 3 नम्बर जस्तो होइन नि।
भनेपछि त
2 नम्बर 3 नम्बरमा त हजुरको त्यहाँ चाहिँ विकासै गर्नु पर्दैन भने नगरपालिका गर्ने सिद्धियो हेर्नुहोस्।
कतिलाई त ललितपुर भनेको त यही पाटन
उसले त सुख दुःखमा साथ दिए पुग्छ। हाम्रो त्यस्तो हुँदैन। हामीले धाराको त्यहाँ चाहिँ बाटोको समस्या छ, बिजुलीको समस्या, खानेपानीको समस्या छ, हरेक समस्या छ त्यहाँ, हरेकको समस्या छ त्यहाँ।
विकट मोटो बाटोको समस्या छ, बर्खामा तपाईँको चाहिँ बाढी पहिरोको समस्या छ।
बर्खामा बाढी पऱ्यो त्यहीँ जाने हो हेर्नुहोस्, मोटर सबै बाँध्दा त्यहाँ हरेक। फेरि हाम्रो 1 नम्बर क्षेत्रको दक्षिण पहाडमा कृषिसँग आबद्ध छ हेर्नुहोस्, कोही गाई पालेर बसेका छन्, कोही भैँसी पालेर जीविका उत्पादन गरिरहेछ, जीविकोपार्जन गरिरहेछ। त्यहाँ चाहिँ कोही त्यहाँ बाख्रा पालेर त्यहाँ जीविकोपार्जन गरिरहेछ हेर्नुहोस् होइन। अब त्यहाँ चाहिँ कोही अब त्यहाँ चाहिँ तरकारी व्यवसाय गरेर बसिरहेका छन्। त्यो बाटो नभएपछि के गर्ने त्यहाँ?
कतिलाई त 1 नम्बरको त्यो विकट एरिया छ भन्ने त थाहा पनि छैन होला, 2 र 3 नम्बर चाहिँ बढी मान्छेहरूलाई आइडिया छ।
समस्या हो, थाहा छैन, थाहा छैन। ललितपुर र ललितपुर, ललितपुर र ललितपुर, जावलखेलमा ललितपुर, कुपनडोलमा ललितपुर, मङ्गलबजारमा ललितपुर, त्यहाँ चाहिँ हाम्रो लगनखेलमा ललितपुर, अनि अहिलेसम्म त्यहाँ ठुला डोरुङ, आसन, गिन्डी, कालेश्वर पनि ललितपुर, जहाँ अहिलेसम्म राम्रोसँग मोटर बाटो कुद्न सकिरहेको अवस्था छैन हेर्नुहोस्।
ठुलो त पनि पनि ललितपुर
यस्तो कुरो बुझ्दैन। ललितपुर भनेर त्यहाँ चाहिँ मङ्गल बजार, जावलखेल, कुपनडोल मात्र हेरेर भएन नि, गोदावरी मात्र हेरेर भएन, सुगम भइसक्यो।
भनेर गोदावरी पनि अहिले धेरै सुगम भइसक्यो नि तपाईँहरूको। अब अहिले जस्तो
अब विकास हुन बाँकी भनेको हाम्रो दक्षिण पहाड मात्रै हो।
तपाईँको चाहिँ जस्तो जन्मस्थल, तपाईँको चाहिँ भोटिङ राइट्स त्यो सबै अहिले पनि गोदावरीमै हो, तर अहिले बसाइ चाहिँ तपाईँको धापाखेलमा तपाईँको चाहिँ ललितपुर महानगरमा मिलाएर बस्नुहुन्छ,
धापाखेल। म चाहिँ कहिले चापागाउँ कहिले धापाखेल मिलाएर बस्छु। अब म चाहिँ फ्यामिली अब त्यहाँ चाहिँ छोराछोरी अलिकति त्यहाँ स्कुल पढ्ने भएको कारण, जेम्समा पढ्ने भएको कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ धापाखेल बस्छु।
त्यता बस्नुभएको।
म चाहिँ गोदावरी एउटा दुईवटा छोरी एउटा छोरा।
एउटा छोरा एउटा छोरी हेरेर हजुर, दुईवटा छोरी एउटा छोरा।
हजुर,
अनि टाइम दिनु भ्याउनुहुन्छ त परिवारलाई?
कहाँ दिनु भ्याउनु भने यही त समस्या छ नि, के गर्ने अब।
बच्चाहरू हुर्केको थाहा नै पाएन कि भन्ने हुन्छ नि त फेरि।
हजुर,
समय कसरी म्यानेज गर्नुहुन्छ त?
समय यसो अब त्यहाँ बेलुका म चाँडै घर जान्छु। बेलुका चाहिँ अब बिहान समय दिन नसके पनि छोराछोरीहरूलाई बेलुका चाहिँ समय दिन्छु।
समय दिनुहुन्छ।
हजुर, 8 बजे म 8 बजे त्यहाँ चाहिँ घर पुग्छु, कहिले 7:30 बजे घर पुग्छु।
कतिको घुलमिल हुन्छ
अनि छोराछोरीहरूसँग यसो चाहिँ टिभी सिभी हेर्ने, भन्छ गफसफ गर्ने साँझको समयमा, अनि खानेकुरा लिएर जाने, अनि त्यसो गरेर चाहिँ जीविका चल्छ।
साँझको समय? अर्को एउटा सोख छ तपाईँको, आफू खाए पनि खाने, नखाए पनि केही फरक परेन, कोही गेस्ट आएको छ भनेपछि उसलाई चाहिँ खुवाउनु, उसलाई चाहिँ खुवाएर पठाउनु पऱ्यो।
हजुर, अरूलाई हो स्वभाव, मेरो स्वभाव हो त्यो। हजुर
मेजमानी के हुन्छ, आफूले के गर्न सकिन्छ त्यो चाहिँ गर्नै पर्ने।
हजुर,
त्यो चाहिँ कसरी त्यो आउने चाहिँ के कसरी हो?
अब आफ्नो मेरो स्वभाव त्यस्तै रह्यो, त्यस्तै भयो मेरो। म आफू नखाएको पनि अरूलाई खुवाएर रमाउने हो।
त्यसो गर्दा चाहिँ आनन्द आउने, आनन्द लिने त्यसमा।
हजुर, मेरो स्वभाव त्यस्तो छ।
अनि अब त्यसको लागि त जस्तो अब खर्चको हिसाबले पनि भनौँ न, त्यो त खर्चिलो पनि होला तपाईँको लाइफस्टाइल, सामाजिक काममा पनि हुनुहुन्छ, पोलिटिकल काममा हुनुहुन्छ, खर्चिलो पनि त छ नि त, होइन र?
हजुर, त्यो हजुर छ छ छ।
त्यो चाहिँ के अब आफूले अहिलेसम्म कमाइसके, एउटा समयसम्म कमाएर अनि त्यसपछि खर्च गर्न लाग्नुभयो कि?
अब कमाइरहेको पनि छु, खर्च पनि छ होइन, अब भत्ता छ होइन, अरू त्यो गाडीहरू पनि छ।
हजुर।
पहिला धेरै थियो, अहिले पहिला त धेरै थियो, ढुङ्गा खाने थियो, बालु खाने थियो, धेरै थियो।
व्यापार पनि अहिले पनि कन्टिन्यू छ।
राजनीतिक कारणले गर्दाखेरि मैले त्यहाँ चाहिँ अब त्यो समय दिन सकिनँ।
समय दिन।
अब आफूले फेरि हेर्न सकेन भने फेरि त्यो घाटा अब त्यहाँ चाहिँ स्टाफको भर मात्र हुँदैन। त्यस कारण चाहिँ धेरै छोडेर अहिले मेरो भत्ता पनि अब भाइले हेर्छ होइन, गाडीहरू पनि छ, गाडीहरू पनि त्यहाँ चाहिँ अब भाइले हेर्छ।
अहिले एक्टिभली चाहिँ तपाईँ बिजनेसमा चाहिँ एक्टिभली आफै चाहिँ हुनुहुन्न, भाइले हेर्नुहुन्छ।
हजुर, छैन, भाइले हेर्छ सबै, मेरो बिजनेस सबै भाइले हेर्छ।
हजुर, भनेपछि त्यसै
काइला भाइ श्याम महर्जन।
धेरै दाजुभाइ हुनुको फाइदा पनि धेरै छ नि त।
हजुर, मेरो व्यवसाय सबै उसले हेर्छ।
हजुर, अब तपाईँ धेरै जस्तो गोदावरी जान केही कार्यक्रम भयो कि जान एकदम तपाईँलाई रहर भइहाल्ने, केही परेपछि तपाईँ त्यहाँ पुगिहाल्ने होइन?
हजुर हजुर,
त्यो यताउता गऱ्यो त्यो सबै दिमाग चाहिँ त्यहीँ नै पुगिरहेको हुन्छ।
त्यस्तै भयो। अब म चाहिँ अब त्यो साथीभाइसँग अलिकति रमाउनु पर्ने मान्छे
मान्छे बिना मान्छे बस्न त्यति इन्जोय गर्नुहुन्न तपाईँ, दुई चारजना मान्छे भयो भने खुसी हुने।
गर्छु। म त्यही हो, त्यो म रमाइलो मान्छे भएको कारणले गर्दाखेरि मलाई दुई चारजना दायाँ बायाँ हुनै पर्ने
त्यो पहिलेदेखिको स्वभाव हो त्यो।
बच्चादेखि। हजुर, अब म मात्र होइन, मेरो छोरा पनि त्यस्तै छ। फेरि बुवाको सिकाएको छ घरमा पनि।
सिकेको छ,
त्यहाँ मेरो छोरा बिदाको दिनमा 5-6 जना मेरो छोराको साथीहरू त्यहाँ कहिले पनि त्यहाँ चाहिँ खाली हुँदैन।
खाली हुँदैन।
हजुर, म घरमा बेलुका जाँदाखेरि त्यो छोराको साथीहरू त्यहाँ चाहिँ बसेर त्यहाँ चाहिँ खाइरहेको हुन्छ, खेलिरहेको हुन्छ।
अब भनेपछि त
मेरो मात्रै छोराको पनि त्यस्तै हुने, मेरो सिकेको छ छोराले पनि।
तपाईँलाई त्यसमा त्यो चाहिँ अब त्यो भनेको चाहिँ साथीभाइहरूसँग समय बढी बिताउन मन पर्ने होइन त?
हजुर हजुर,
फेरि राजनीतिमा त्यो जरुरी पनि होला, समय समयमा त्यो जरुरी पनि होला।
पऱ्यो। हजुर, त्यो अब त्यस राजनीतिमा अब सबै खालको मान्छे चाहिन्छ, त्यही भएर पनि हो।
अब अर्को एउटा म तपाईँको देख्छु, तपाईँ चाहिँ आफूले खेल्न सकुन्जेल खेल्नुभयो, त्यसपछि कोचिङ गराउनु भयो, प्लेयरहरू तयार पार्नुभयो, त्यसपछि म्यानेजमेन्टमा पनि तपाईँले केही गरेको देखिन्छ। लगन खेल अहिले पनि चलिरहेको हामी कुरा गर्छौँ।
हजुर
अनि तपाईँको त्यो परिकल्पनामा तिनवटा इभेन्ट चाहिँ हरेक वर्ष फेरि एउटा चाहिँ चापागाउँमै हुन्छ गणेशमान स्मृति, एउटा चाहिँ तपाईँको कृष्णप्रसाद भट्टराई स्मृति कराते हुन्छ राष्ट्रिय स्तरको, अर्को बीपी स्मृति पनि तपाईँको चाहिँ हुन्छ।
हजुर, स्पिड, हजुर, तिनवटा राष्ट्रिय गेम हुन्छ।
भनेपछि तिनवटा राष्ट्रिय गेम चाहिँ किन कराते मात्रै त तपाईँलाई चाहिँ कराते नै एउटा किक बक्सिङ भयो, दुईवटा चाहिँ कराते गर्नुहुन्छ।
कराते मात्र होइन नि, दुईवटा कराते भयो। म त फेरि अब यस्तो नि, अब म करातेसँग आबद्ध भएको हो होइन।
त्यो चाहिँ
मैले भने नि अब त्यहाँ चाहिँ फेरि अब मलाई बनाएको करातेले, म चिनेको करातेले, अनि मैले त्यहाँ चाहिँ अब त्यो करातेले नरोजेर अरूले खोज्दाखेरि त करातेले अन्याय गरे जस्तो हुन्छ नि, साथीभाइले अन्याय गरे जस्तो हुन्छ नि। म पनि त्यहाँ जवाबदेही हुनुपर्छ नि त। किन म जे छु जस्तो छु मैले भने नि, मलाई यहाँसम्म पुर्याउन हाम्रो आदरणीय गुरु दावा गुरुङको ठुलो हात छ होइन। त्यसकारण उहाँले मलाई यहाँसम्म पुर्याउनको लागि उहाँले धेरै योगदान गर्नुभएको छ म प्रति होइन। त्यसकारण पनि अब म करातेसँग आबद्ध, मलाई करातेले चिनाएको होइन, कराते कारणले म यहाँ पुगेको।
हजुर
अब मैले करातेले नसम्झेर कसलाई सम्झेँ? त्यो भन्दै गर्दाखेरि मैले पूर्वाग्रह कुनै खेललाई पनि गरेको छैन।
हजुर
म ताइक्वान्डो पनि त्यतिकै माया गर्छु, फुटबललाई पनि त्यतिकै गर्छु, क्रिकेटलाई पनि त्यतिकै गर्छु। म युवा तथा खेलकुद मन्त्री, बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्री हुँदाखेरि सबै खेललाई चाहिँ सम्मानजनक मैले चाहिँ हेरेकै थिएँ।
सहयोग पनि गरेको थिएँ मैले। अनि त्यसै विशेष गरी मेरो पहिलो प्राथमिकता भनेको चाहिँ कराते नै रहन्छ।
एउटा फुटबलको लागि त तपाईँ हजुर हजुर।
हजुर
एउटा त तपाईँको चाहिँ त्यहाँ चापागाउँमै गोदावरीमा तपाईँले त्यो ऊ हाल्नु भएको छ नि, बजेट पार्नु भएको छ, त्यो एउटा रङ्गशाला बन्दैछ तपाईँको,
हजुर हजुर। अहिले त्यहाँ लगभग अब म खेलकुद मन्त्री हुँदाखेरि बजेट त्यहाँ चाहिँ अब हाले हो त्यो।
त्यसको काम अब अगाडि बढ्दैछ।
अब त्यो बागमती प्रदेशको चाहिँ मन्त्री परिषदले त्यहाँ 49 करोड 83 लाखको मन्त्री परिषदबाट पास गरी भइसकेको छ त्यो 49 करोड 83 लाखको। त्यो अहिले त्यहाँ हामीले त्यहाँ चाहिँ नाम नै दिएको छ, हाम्रो चाहिँ गोदावरी स्पोर्ट्स स्मार्ट सिटी भनेर, बागमती प्रदेश सरकारले गोदावरी स्पोर्ट्स स्मार्ट सिटी भनेर नामाङ्कन गरेर नै त्यहाँ चाहिँ बजेट छुट्याएको हो।
सिटी।
अहिले त्यहाँ मन्त्री त्यहाँ चाहिँ अब त्यहाँ अर्काइरहेको छ सचिवले। यही त हो नि, यहाँ चाहिँ कस्तो भन्दाखेरि यहाँ चाहिँ कर्मचारीले पनि अब त्यहाँ नेताहरूलाई त्यति सहयोग नगर्ने। अब मन्त्री परिषदले पास गरेको अब त्यो मुख्य सचिवलाई प्रमुख सचिवले प्रमाणित गर्नुपर्छ, त्यो अहिले प्रमाणित गरिदिएको छैन, त्यही भएर रोकिरहेछ। त्यो चाहिँ अब छिट्टै हुन्छ त्यो।
अर्को एकाडेमीको लागि पनि पैसा राख्नु भएको छ, कराते एकाडेमी।
अनि कराते एकाडेमी पनि छ 1.5 करोडको, त्यहाँ चाहिँ अब 1 करोड 50 लाखको अब त्यहाँ चाहिँ बहुवर्षीय टेन्डर हुन लाग्छ। हजुर।
अरू स्पोर्ट्सको
अनि एउटा चापागाउँमा एउटा कभरल बन्न लाग्यो, त्यहाँ पनि बजेट हालिदिएको छु, सबै ठाउँमा हालिदिएको छु।
तपाईँ एउटा त्यस्तो मान्छे हुनुहुन्छ जसले चाहिँ मलाई मन्त्रालय दिने भए खेलकुद मन्त्रालय मात्रै देऊ, म अरू चाहिँ म जान्न भनेर शर्तै त्यही थियो तपाईँको।
होइन, मेरो त मैले भने नि अब त्यहाँ चाहिँ मैले जहाँ पनि भनेर अब म चाहिँ अब जहाँ पनि मेरो नसा नसामा खेलकुद जोडिएको छ भन्ने, जताततै गएर खेलकुद कुरा गर्ने। अनि मैले चाहिँ अरू मन्त्रालय त्यहाँ चाहिँ रोज्यो भने, विकासीय मन्त्रालय रोज्यो भने अनि मैले खेलाडीलाई अन्याय गरेको छु भन्दैन होइन भनेर मैले जहाँ पनि बोल्ने गरेको छु नि। त्यसकारण मैले विकासीय मन्त्रालय नताकिकन बजेट कम भए पनि मेरो ब्याकग्राउन्ड यही हो, म यहीसँग यही खेलसँगै विज्ञ छु भनेर जो आफूलाई ज्ञान छ, जो आफूले जानेको छ, जो चाहिँ आफूलाई चाहिँ त्यहाँ के अरे सबै त्यहाँ चाहिँ थाहा छ त्यो पो गर्नु पर्यो त होइन। मैले अर्थ मन्त्रालय ताकेर के त्यहाँ म अर्थको मलाई ज्ञानै छैन होइन, मलाई स्वास्थ्यको मलाई त्यो ज्ञानै छैन, म त खेलकुदसँग आबद्ध भएको मान्छे होइन, खेलकुद ब्याकग्राउन्ड मात्रै आएको, मलाई खेलकुद त सिकाउनु परेन नि।
अर्थमा त फेरि अर्थ।
त्यो खेलकुद मन्त्रालयको बारेमा त मैले त त्यहाँ चाहिँ ज्ञान लिएँ, मैले भन्ने गरेको छु नि। यहाँ सदस्य सचिव आउने बेला पनि केन्द्रमा राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव आउने बेला नि अब उसको चाहिँ त्यो त्यहाँ अब त्यहाँ चाहिँ नियुक्ति 1-1.5 वर्षको हुन्छ, अनि उसलाई खेलकुद त्यहाँ सिक्नलाई त्यहाँ चाहिँ 1 वर्ष लाग्छ होइन। अनि उसले के खेलकुदको विकास कसरी गर्छ, कसरी खेलकुदको विकास हुन्छ भनेर मैले जहाँ पनि बोल्ने गरेको थिएँ। हुनु पनि कुरो त्यही हो। अब मैले त्यहाँ चाहिँ ल मानौँ न, मलाई स्वास्थ्य मन्त्रालय दिएर के गर्ने, मलाई स्वास्थ्य ज्ञानै छैन, अर्थ दिएर के गर्ने, मलाई सिक्नलाई त्यहाँ चाहिँ मलाई चाहिँ 1 वर्ष लाग्छ, मेरो चाहिँ त्यहाँ कार्यकाल 1 वर्षको हुन्छ, म त पेन्डुलम हुने भयो नि त, खेलकुद त मलाई सिकाउनु परेन नि, रिजल्ट देखाउँछ, मैले रिजल्ट देखाएँ नि त खेलकुदमा होइन।
बुझ्नु पऱ्यो, सिधै सिधै निस्किने टाइम हुन्छ, सिधै सिधै निस्किने बेला हुन्छ। जहाँ चाहिँ रिजल्ट पनि देखाउन सकिन्छ आफ्नो माया। अहिले कस्तो फिडब्याक पाउनुहुन्छ खेलकुदबाट? तपाईँ जब मन्त्रीबाट राजीनामा गरिसकेपछिको फिडब्याक कस्तो पाउनु भएको छ?
होइन, अब त्यहाँ चाहिँ अब यस्तो छ, अब मलाई चाहिँ म राजीनामा दिएर मलाई त्यस्तो गिल्टी फिल चाहिँ छैन, किन धेरै त्यहाँ चाहिँ लामो समयसम्म बस्दाखेरि राम्रो पनि हुँदैन। अब फेरि हामीलाई त फेरि 1 वर्षको लागि भनेर तोकिदिए पनि थियो मुख्यमन्त्री तपाईँहरूको, फेरि 1 वर्षको लागि हो है यो, अरूलाई पनि पालो दिनुपर्छ भन्नुभएको थियो होइन। अनि बजेट यो त्यहाँ चाहिँ बनाउनु पाउनुपर्छ भनेर हामीले सबै मन्त्रीले प्रस्ताव राखेका थिएँ, बजेट पनि बनाएँ। छोड्ने बेला पनि भइसकेको थियो, हामीले छोड्ने बेला अरूलाई पालो दिनु पनि बेला भइसकेको थियो नि होइन, पालो पनि भइसकेको थियो। लगभग त्यहाँ अर्को चाहेको भए अर्को चाहिँ 3-4 महिना हुन सक्थ्यो। अब त्यस्तै त्यहाँ राजनीतिक परिवेश त्यस्तै भयो, हाम्रो पार्टी पनि त्यस्तै त्यहाँ चाहिँ अब माहौल बन्दै गयो। गइसकेपछि अनि हामीले चाहिँ 5जनाले राजीनामा दिएर नयाँ सरकार बन्यो।
नयाँ सरकार बन्यो। जस्तो तपाईँको अलिकति हामीले ब्याकग्राउन्ड हेऱ्यो भने पनि तपाईँ म्यानेजमेन्टमा काम गरेको, जस्तो तपाईँले लगन खेलमा डोजो आफैले इस्टाब्लिस गरेर त्यहाँ म्यानेज गरेको देखिन्छ, महासङ्घमा बसेर काम गरेको देखिन्छ, त्यसपछि तपाईँ पार्टीको काङ्ग्रेसको चाहिँ खेलकुद विभागमा बसेर काम गर्नुभएको हामीले देखाएको छौँ होइन,
हजुर हजुर खेलकुद विभागको केन्द्रीय खेलकुद सदस्य सचिव नै भएको थिएँ।
सचिव नै हुनुभयो।
हजुर।
त्यसले चाहिँ तपाईँको आफ्नो त्यो म्यानेजरियल स्किलमा पनि भनौँ न, तपाईँले काम गर्ने तरिकामा त्यसले तपाईँलाई आइडिया पनि दिँदै गयो।
होइन, आइडिया त भइहाल्छ नि। जस्तै अब मैले भने अब मलाई खोज्दै आउँछ भने मैले खोज्दै हिँडेँ होइन, अब यो खेलकुदमा काम गरेको मान्छे, यो खेलकुद जाने मान्छे, खेलकुद बुझेको मान्छे, यसको खेलकुदमा लगानी छ भनेर पार्टीले खोज्दै ऊ त्यो के यस्तो त अब त्यो हाम्रो पार्टीमा कति छ कति खेलाडीहरू हो, यो क्षमतावान हो, योसँग भिजन छ, योसँग मिसन छ, यो क्यापेसिटी भएको भनेर त मलाई रोजेर बनाएको होला नि।
अब अनि त्यो चिजले चाहिँ आज तपाईँलाई हिजो मन्त्री हुँदाखेरि चाहिँ, गत वर्ष तपाईँ जब मन्त्री हुनुभयो, मन्त्री भइसकेपछि त्यसले तपाईँलाई कतिको मद्दत गर्यो मन्त्रालय चलाउने बेलामा चाहिँ?
हजुर।
होइन, मन्त्रालय अब त्यहाँ चाहिँ अब मैले भने नि कर्मचारी त्यति सहयोग हुँदैन, कर्मचारी त्यहाँ चाहिँ अब कर्मचारीबाट त्यति सहयोग भएन होइन। त्यो कर्मचारी त आफूले चलाउनु हो नि त होइन। फर्स्ट माइन त म भएँ नि त खेलकुद मन्त्री भइसकेपछि। तर अरू मन्त्रालयमा जस्तो मेरो मन्त्रालय छैन है। मैले चाहिँ एकदमै त्यहाँ चाहिँ उ गरेर राख्थेँ। हेर्नुहोस्, मेरो मन्त्रालयमा त्यस्तो भएन, राम्रै छ। बिचमा एउटा चाहिँ अब सचिव त्यसै खालको आएको थियो, खेलकुद नबुझे खेलकुद नजाने अलि अल्लाह टाइपको होइन, नभने त्यहाँ चाहिँ खेलकुद नबुझे मान्छे खेलकुद मन्त्रालयमा काम पनि न परिषदमा काम छ न मन्त्रालयमा काम छ। अनि अन्त त्यहाँ चाहिँ अब उहाँलाई त्यहाँ सर गरेर अन्त अर्को सचिव ल्याएर काम गरे। अब
के तपाईँले यो झन्डै एक वर्ष तपाईँ बस्दाखेरि के पाउनुभयो त नि हाम्रो बागमतीको खेलकुदमा? अब सदस्य सचिव पनि हुनुहुन्छ, खेलकुद के अरे चाहिँ तपाईँको बोर्ड पनि छँदैछ, परिषद पनि छँदैछ।
हेर्नुहोस्, हजुर
हामीले भनौँ न अब नयाँ नयाँ हो नि त संरचनाको हिसाबले हेर्ने भने खेलकुदको त्यहाँ नीतिगत रूपमा पनि समस्याहरू होलान्।
हजुर हजुर,
के छ हाम्रो तपाईँले पाउनुभएको समस्या चाहिँ के हो?
होइन फेरि यस्तो छ, अब त्यहाँ चाहिँ यो हाम्रो बागमती प्रदेशमा चाहिँ अब हेर्नुहोस्, अब बागमती प्रदेशमा यस्तो अवस्था थियो त्यहाँ त अब नियमावली, म युवा तथा खेलकुद मन्त्री हुँदाखेरि त्यहाँ चाहिँ तपाईँको नियमावलीमा खेलकुद परिषदको त्यहाँ चाहिँ नियमावलीमा के भने प्रदेश खेलकुद विकास परिषदको अध्यक्ष सामाजिक विकास मन्त्री हुनेछ भन्ने ऐनमै छ त्यो व्यवस्था।
व्यवस्था।
हेर्नुहोस् है, ल म त त्यहाँ के क्याबिनेटमा मेरो त कामै छैन भने त्यहाँ मैले अरूले त्यो अहिलेसम्म गर्नु पनि सक्दैन थियो होइन। मैले तपाईँको फास्ट ट्र्याकबाट त्यहाँ चाहिँ ऐन संशोधन गरेको, मैले त्यहाँ चाहिँ त्यो खेलकुद विधेयक पास गराएकै मैले संसदमा पास गराएको म भए फेरि अरू सम्भव छैन फेरि। त्यही भएर त्यहाँ चाहिँ तिनवटा विधेयक पास गर्नुपर्ने थियो, एउटा कृषिको, एउटा स्वास्थ्यको, एउटा खेलकुदको। कृषिको त अहिलेसम्म अल्झिएर बसिरहेको छ। मैले चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ हाम्रो त्यो प्रस्तावलाई तपाईँको त्यहाँ चाहिँ त्यो हटाउन लाएर फेरि चाहिँ अर्को त्यो बैठक त्यहाँ चाहिँ संसद त्यहाँ चाहिँ आधा घन्टालाई ब्रेक गरेर अरू त्यहाँ चाहिँ त्यहाँबाट त्यहाँ कार्यसूचीबाट हटाएर आधा घन्टा ब्रेक गरेर फेरि त्यहाँ चाहिँ विधेयक त्यो विधेयकबाट पास गरे हो नि त। त्यसपछि मात्रै त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ प्रदेश खेलकुद विकास परिषदको अध्यक्ष युवा तथा खेलकुद मन्त्री हुनेछ भने त्यो गराएको मैले हो त्यो। हेर्नुहोस्, त्यो गरेर फेरि अहिलेको युवा तथा खेलकुद मन्त्रीलाई सहिलो भएको छ। नत्र तपाईँको त्यो चाहिँ फेरि त्यहाँ चाहिँ अहिले पनि त्यो प्रदेश खेलकुद विकास परिषदको सदस्य के अरे त्यहाँ चाहिँ हाम्रो अध्यक्ष सामाजिक विकास मन्त्री नै हुन्थ्यो, मन्त्री कामै हुँदैन थियो। त्यसरी पहिले चलाइरहेको छ पहिला। म भइसकेपछि मैले त्यहाँ चाहिँ त्यो खेलकुद विधेयक पास गरेँ।
फेरि तपाईँ त पहिलो खेलकुद मन्त्री हो नि त बागमतीको।
हो
खेलकुद मन्त्री भनेर अलग्गै मन्त्रालय थिएन, थियो त?
थियो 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 रत्न ढकाल थियो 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 मभन्दा पहिला पनि थियो।
ए तर अनि सामाजिक मन्त्रालयले गर्ने नियुक्ति चाहिँ अध्यक्षता चाहिँ सामाजिक मन्त्रीले गर्ने? ए
त्यस्तो थियो। त्यो जस्तै मेरो चेला रवि महर्जन अनि सदस्य सचिव त्यहाँ चाहिँ दिपक लामा भयो नि। अब हामी मन्त्री भएको कारणले हामीले त्यहाँ चाहिँ अब सिफारिस गर्नुपर्छ, उसको लागि पछि मुद्दा नपरोस् भनेर मात्रै हो त्यो। मुद्दा पर्न सक्छ नि त होइन, मुद्दा नपरोस् भनेर हामीले लेख्दै त्यहाँ चाहिँ सिफारिस गरेर मात्रै हो। र तपाईँको सपोर्ट खुवाउँदाखेरि त्यहाँ चाहिँ हाम्रो सामाजिक विकास मन्त्रीले सपोर्ट खुवाउने, म चाहिँ उसो उभिएर बस्ने, त्यस्तो त्यहाँ चाहिँ सिन पनि देख्नु पर्यो। हेर्नुहोस् खेलकुदमा
त्यो त राम्रो चिज भएन।
त्यो त राम्रो चिज भएन नि होइन।
त्यसो भएर पछि चेन्ज गराउनु भयो।
पछि चाहिँ पछि चाहिँ मैले त्यहाँ चाहिँ मैले चाहिँ त्यो गराएरै छाडेँ, खेलकुद विधेयक पास गराएरै छाडेँ।
अब अहिलेलाई सजिलो भयो। अब अहिले चाहिँ जस्तो अब सङ्घीय सरकारले त तपाईँको खेलकुदलाई प्राथमिकता राखेको छैन भनेर तपाईँ आफै भनिराख्नु भएको छ, पर्याप्त बजेट छैन भन्नुभएको छ।
अब एउटा लगाएर यो युवा तथा खेलकुद मन्त्रालय, शिक्षा मन्त्रालय लगाएर त्यहाँ चाहिँ एउटै व्यक्ति हेरिरहेछ, यही त समस्या छ नि। युवा त जे भने हरेक युवाहरू खेलकुदसँग आबद्ध भएकै हुन्छ कि होइन, त्यही युवाहरू त्यो विदेश पलायन त्यसै भएको होइन नि होइन। त्यही भएर युवा तथा खेलकुद मन्त्रालय छुट्टै चाहिन्छ नै, चाहिन्छ नै।
युवा
खेलकुद भनेको राष्ट्रको पहिचान भनेको खेलकुद नै हो भने राष्ट्र त्यो यो चाहिँ राष्ट्रले चिनाउने भनेको खेलकुद नै हो भने, अन्तर्राष्ट्रिय जगतमा चिनाउने भनेको खेलकुद नै हो। एउटै व्यक्ति हो त्यो चाहिँ त्यहाँ चाहिँ नेपालको झन्डा फरफराउनु भने एउटै त्यहाँ चाहिँ ऊ हो संस्था हो त्यो खेलकुद। जब चाहिँ कमसेकम हामी यहाँबाट खेल्न जाँदाखेरि, विदेशमा खेल्न जाँदाखेरि राष्ट्रको झन्डा फरफराउँछ नि। तपाईँ हामी त्यहाँ चाहिँ त्यो इन्डिभिजुअल घुम्न जाँदा हामीले झन्डा फरफराउँछौँ छैन? ल एउटा मानव त्यहाँ चाहिँ अफिसियलमा कुनै त्यहाँ चाहिँ मन्त्रालय गयो भने त्यहाँ राष्ट्रको झन्डा फरफराउँछ नि, फरफराउँदैन नि। त्यो खेलाडीले मात्रै फरफराउँछ झन्डा, नेपाल नेपाल भनेर झन्डा फरफराउने को भन्दा खेलाडीले हो। हेर्नुहोस् खेलकुद के त्यो चाहिँ तपाईँको त्यो राष्ट्रले चिनाउनु भनेको खेलकुद नै हो कि।
भनेको अहिलेको सरकारको प्राथमिकतामा परे देखिएन भन्न खोज्नु त।
देखाएन, खोइ त देखाए अब छैन, देखाएको जस्तो मलाई लाग्दैन।
अब तपाईँले चाहिँ बागमतीमा जस्तो समस्या
तपाईँ राष्ट्रिय गेम त गर्नु, 10औं राष्ट्रिय गेम यो त गर्न सकेको छैन, न पहिलाको सरकारले गर्यो न अहिलेको सरकारले गर्यो, खोइ त गरे छैन नि।
त्यो बेला तपाईँको पार्टी पनि त सरकारमा थियो।
अनि त्यो थियो हो, त्यही त भन्ने हाम्रो त्यो टिएल चौरले पनि गर्न सकेको छैन, ऊ पनि त्यस्तै हो। उसले पनि कहाँ खेलकुद बुझ्या हो र? त्यो विवादमा मात्रै खालि त्यहाँ चाहिँ स्टन्टबाजी मात्रै गरेर विवादमा आएर आफ्नो कार्यकाल टुङ्गाएर गयो, गर्न सकेन।
तपाईँले चाहिँ जस्तो बागमतीमा चाहेको छ,
त्यस्तो व्यक्तिलाई त्यहाँ तपाईँको खेलकुद, मैले भने नि, खेलकुद जानेको, खेलकुद बुझेको, खेलकुद ब्याकग्राउन्डकै मान्छे खेलकुद मन्त्री बनाउनु पर्छ क्या भन्ने बेला विज्ञले बनाउँछु भन्ने, अनि खेलकुदै नबुझेको, खेलकुद नजानेको, खेलकुदको ज्ञानै नभएको व्यक्तिलाई ल्याएर मैले भने उसलाई त सिक्नलाई 1 वर्ष लाग्छ, अनि उसको कार्यकाल 9 महिना सकेन, अनि कसरी खेलकुदको विकास हुन्छ नि?
तपाईँले आफूले चाहिँ जस्तो बागमती खेलकुदमा चाहिँ बागमतीको अब खेलकुदमा सम्भावनाको कुरा होइन, समस्याको कुरा के देख्नु?
हजुर, मैले हेर्नुहोस् न, मैले त भने नि अब यहाँ जस्तै अब म त खेलकुद मन्त्री भएको एक हप्तामा एरिका गुरुङको त ढिलो भइसकेको थियो नि त, गर्दै गरेन, पहिले सरकारले पनि गरेन, बागमती प्रदेश सरकार एरिका गुरुङको त 1 वर्ष ढिलो भइसकेको थियो सम्मान गर्नुपर्ने। अनि त्यो पलेसा गोवर्धन, त्यो पारा ओलम्पिकमा काँस्य पदक ल्याएको एरिका गुरुङले 19औं एसियन गेममा रजत पदक ल्याएको, नगद पुरस्कार चाहिँ एरिका गुरुङलाई 5 लाख रुपियाँ, अनि पलेसा गोवर्धनलाई 10 लाख रुपियाँ, त्यहाँ नगद पुरस्कार सहित तपाईँको पञ्चे बाजा सहित यहाँ चाहिँ तपाईँको नगर परिक्रमा गराएर त्यत्रो सम्मान गरे होइन, गरिन्थ्यो।
गोवर्धन। एसियन गेममा रजत पदक 10 लाख रुपियाँ नगर परिक्रमा।
त्यही भनेर जान्नेले गर्ने हो, बुझ्नेले गर्ने हो, क्षमता भएको मान्छेले गर्ने हो।
त्यो एउटा कुरा भयो। त्यो तपाईँले खेलाडीहरूलाई सम्मान गर्ने कुरा, खेलाडीहरूलाई अगाडि बढाउने कुरामा त तपाईँको जहिले पनि हामीले देख्यौँ।
हजुर
तर नीतिगत रूपमा चाहिँ यो तपाईँ आउँदा या अर्को जो आउँदा पनि एउटा नीतिगत रूपमा त्यो चाहिँ कुरा प्रष्ट भइराखोस्, भोलि आउने चाहिँ खेलाडीले फेरि ढोका ढोकामा जानु नपरोस् भन्नको लागि त तपाईँले त्यसको लागि त बाटो बनाइदिनु पर्ने जिम्मेवारीमा त तपाईँ पनि हुनुहुन्थ्यो।
हजुर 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 हजुर
त्यो
त्यो त मैले भने नि त्यो गरेको थिएँ। अब यस्तो भयो फेरि अहिलेको हाम्रो मुख्यमन्त्री इन्द्रबहादुर बानियाजी, उहाँ पनि एउटा चाहिँ खेलाडीलाई माया गर्ने, खेलकुद बुझेको एउटा साहसिक नेता, खेलकुदप्रति चाहिँ लगाव भएको, खेलकुदप्रति झुकाव भएको व्यक्ति हो उहाँ मुख्यमन्त्री। भयो के भन्दाखेरि यहाँ तपाईँको जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन भयो यहाँ कसको घर जल्ने, को सुरक्षित हुने भन्ने नै ठेगान भएन, लुकेर हिँड्नुपर्ने अवस्था भयो, मुख्यमन्त्री आफै लुकेर हिँड्नुपर्ने अवस्था भयो, हामीले लुकेर हिँड्नुपर्ने अवस्था भयो त्यहाँ जेनजी आन्दोलन टाइममा। जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन भइसकेपछि तपाईँको त्यहाँ चाहिँ त्यत्रो उसमा अब त्यो बागमती प्रदेशमा कुनै मन्त्रालय बाँकी रहेन, क्वार्टर बाँकी रहेन, मुख्यमन्त्री कार्यालय बाँकी, केही बाँकी रहेन त्यहाँ पनि। हेर्नुहोस् है, त्यहाँ पनि त्यहाँ चाहिँ एकदमै ध्वस्तै भयो त्यहाँ होइन। त्यसपछि पार्टीको त्यहाँ चाहिँ तपाईँको चाहिँ आन्तरिक द्वन्द्व, त्यसपछि बिचमा दसैँ तिहार आयो होइन।
सरकार फेर्ने कुरा भयो तपाईँहरूको।
आइसकेपछि उहाँले चाहँदा चाहँदै पनि, क्षमता भए तापनि, एउटा साहसिक भए तापनि उहाँले चाहिँ त्यो चाहिँ समयको पाबन्दीले गर्दाखेरि, समयको परिस्थितिले गर्दाखेरि त्यस्तो चाहिँ गर्न सक्नु भएन। तैपनि उहाँले अहिले माहौल राम्रो हुँदै आएपछि जस्तै अहिले मात्रै उहाँले चाहिँ यो तेस्रो बागमती स्तरीय त्यहाँ चाहिँ बृहत खेलकुद प्रतियोगिता भने 13 करोड बजेट हालिदिनु भएको छ। हेर्नुहोस् है, अब धेरै छ त्यहाँ त्यस्तो प्रतियोगितामा त्यहाँ चाहिँ खेलकुद त्यहाँ बागमती प्रदेशले लगानी गरेर धेरै छ। अब केन्द्रले गरेको छैन, त्यो केन्द्रले गरे, केन्द्रले 1 लाख बिग्रियो, त्यहाँ त तपाईँको एउटा गेमलाई 10 लाख दिने, 15 लाख दिने, 5 लाख दिने, 20 लाख दिने, कार्यविधि अनुसार हरेक खेललाई, राष्ट्रिय खेललाई त्यहाँ चाहिँ तपाईँको चाहिँ अनुदान दिने काम गरिरहेछ। यो चाहिँ बागमती प्रदेश मैले भन्ने छु नि, अब त्यहाँ चाहिँ तपाईँको के भन्दाखेरि 80% त तपाईँको त्यहाँ चाहिँ खेलाडीहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू 80% बागमती प्रदेशकै छन्। खेलकुद ठेकेदार नै बागमती प्रदेशले हो भनेर मैले त भाषणै गरेको छु नि यथार्थतै।
गर्नुहुन्छ।
यथार्थ कुरो त्यही हो। फेरि अहिले पनि त्यो भइरहेछ, मुख्यमन्त्रीज्यूले उहाँको सक्रियतामा, उहाँको निर्देशनमा त्यो काम चाहिँ अहिले चाहिँ हुन लागेको छ।
तपाईँले जस्तो हजुर
जस्तै अहिले यो चाहिँ तेस्रो
बागमती
बागमती प्रदेश बृहत खेलकुद प्रतियोगिता भनेर त्यहाँ चाहिँ जेठको 24, 25, 26, 27, 28, 29 6 दिन यहाँ चाहिँ खेलकुद महोत्सव गर्न लागेको छ, अन्तर प्रदेश खेलकुद प्रतियोगिता गर्न लागेको छ होइन। धेरै छ खेलकुदमा चाहिँ अनुदान दिने लगानी चाहिँ धेरै गरिरहनु भएको छ।
एउटा त्यो भयो। अर्को कुरा चाहिँ गौरीटारलाई चाहिँ जस्तो पहिलाको सरकारहरूले पनि प्राथमिकता राखेको 65 सालबाट सुरु भएको, र तपाईँले चाहिँ मेरो कार्यकालमा यो चाहिँ जसरी पनि सकिनुपर्छ, मलाई अरू कुरा थाहा छैन भनेर तपाईँले पहिले निर्देशन दिनुभएको थियो।
हजुर, हो, म त त्यहाँ चाहिँ निर्देशन दिए पनि थिएँ, गरे पनि थिएँ होइन।
त्यहाँ इन्फ्रास्ट्रक्चर हजुर
त्यही अहिले हाल्नु भएको छ अहिले इन्फ्रास्ट्रक्चरको लागि त्यहाँ चाहिँ तपाईँको अहिले मुख्यमन्त्रीज्यूले त्यही पनि त्यो एउटा त्यो पनि हो, मुख्यमन्त्रीज्यूले त्यहाँ चाहिँ के अरे मुख्यमन्त्री क्याबिनेटमा यो चाहिँ पास भइसक्यो, त्यहाँ भइसकेको छ। त्यहाँ लगभग मेरो 1.5 अरबको त्यहाँ चाहिँ प्रोजेक्ट हो त्यो। त्यो क्याबिनेटबाट पास भइसक्यो। प्रमुख सचिवले तपाईँको त्यो फाइल रोकेर, अब प्रमुख सचिवले फेरि कर्मचारी भने यस्तो हुन्छ, उहाँको के कुरामा कुरो मिलेन, के उहाँलाई चित्त बुझेन,
त्यो कम्प्लिट हुँदाखेरि चाहिँ के सम्भावना के हुन्छ त?
अब तपाईँ क्याबिनेटबाट पास गर्नुको कर्मचारी रोक्नु मिल्छ भनेपछि त यो त तपाईँको त्यहाँ चाहिँ अब त्यो मन्त्री प्रधानमन्त्री नतिरा, त्यो के मुख्यमन्त्री नतिरा भयो नि त, आदेश पालना नगरे। अब मन्त्री परिषदले पास गरेको प्रमुख सचिवले रोक्न मिल्छ? कहीँ त्यस्तो हुन्छ? हेर्नुहोस्, पूर्वाग्रह त्यस्तो त्यहाँ चाहिँ त्यसो चाहिँ उहाँले चाहिँ कोही कुनै ठाउँबाट सञ्चालित भएर उहाँलाई असफल बनाउने काम गरिरहेको छ। तर मुख्यमन्त्रीज्यू त्यतिकै चुप लागेर बस्नुहुन्न, उहाँ आफै डाइनामिक नेता हो, साहसिक नेता हो, उहाँ त्यो कामलाई प्रक्रियालाई अगाडि बढाइरहनु भएको छ। त्यो चाहिँ काम 1.5 अरबको तपाईँको त्यहाँ चाहिँ त्यो चाहिँ क्याबिनेटमा पास भइसक्यो भने बजेट।
त्यो अब जस्तो गौरीटारमा चाहिँ के के चिजहरू चाहिँ
मेरो कार्यकालमा मैले बजेट अलिकति राखेको थिएँ, फेरि बजेट नभइकन राख्न मिल्दैन होइन, बजेट राखेर गएको थिएँ त्यो गौरीटार रङशालाको लागि।
मिल्दैन।
त्यहाँ चाहिँ कपडा धेरै छन्, त्यहाँ थुप्रै छन्,
त्यहाँ त्यो त बहुउद्देश्य हो नि त। त्यहाँ तपाईँको सबै खाले खेल हुन्छ, क्रिकेटको छ, फुटबलको छ, कबड्डीहरू छ,
हो सबै खेल हुन्छ, सबै हुन्छ, कबड्डी सबै, फुटबल भलिबल सबै हुन्छ त्यहाँ छ।
त्यो जस्तो भोलि
अब त्यहाँ त्यो तपाईँ क्रिकेट खेल मैदान छ त्यहाँ, गौरीटारको पौडी स्विमिङ पुल छ त्यहाँ, दुईवटा छ, त्यो एउटा सानो छ, एउटा पुरो ठुलो छ।
पौडीको छ, पुल छ।
मेरो कार्यकालमै त्यो बनाएको थियो, मेरो कार्यकालमै सकिया हो त्यो। फेरि म भइसकेको छु त्यहाँ त तपाईँको ठेकदार त यस्तो छ, ठेकदारलाई त मैले फोन गरेर त्यहाँ चाहिँ बोलाएर कुरा गरेर म अरू जस्तो नेता होइन है, त्यो मन्त्री होइन है भनेर मैले त्यहाँ चाहिँ कोठामा राखेर कुरा गरेको थिएँ होइन। मेरो कार्यकालमा यो स्विमिङ पुल सकेको पनि मेरो कार्यकालमा हो, त्यो गौरीताल त्यो रङ्गशाला सकेको पनि मेरो कार्यकालमा हो, क्रिकेटको त्यो खेल मैदान त्यहाँ चाहिँ सकेको पनि मेरो कार्यकालमा हो त्यहाँ
त्यो गौरीटारमा चाहिँ एकाडेमी नै सञ्चालन गर्ने, केही खेलहरूको एकाडेमी नै सञ्चालन गर्ने सम्भावना छ।
हो। त्यसैको लागि अहिले चाहिँ तपाईँको टेन्डर त्यहाँ चाहिँ अहिले क्याबिनेटबाट पास भएको छ, गरेको छ। त्यो भयो भने त्यहाँ बागमती प्रदेशमा एउटा त्यहाँ एउटा ऐतिहासिक त्यो चाहिँ काम चाहिँ हुन्छ त्यो।
अर्को तपाईँकै कार्यकालमा जस्तो लाग्छ मलाई 26 जना प्रशिक्षकहरू पनि तपाईँले नियुक्त गर्नुभयो, 33 जना फरक फरक खेलको, त्यो निरन्तरता छ।
33 जना हजुर। यसपालि पनि छ, यसपालि पनि मैले अस्ति रिजल्ट निकालेँ, यसपालि पनि त्यो मैले नै बजेट छुट्याएर गएको हो त्यो, मैले बजेट।
हो, त्यो भनेको चाहिँ अब प्रदेशले पनि आफ्नो टिमहरू तयार पार्नको लागि चाहिँ त्यो प्रशिक्षकहरूलाई
अब त्यहाँ हिजो मात्र मुख्यमन्त्रीले बोल्नुभएको थियो, एउटा कार्यविधि नै पेस गरेर संसदबाट पास गरेर होइन, त्यहाँ संसदबाट पास गरेर त्यहाँ गर्ने भनेर त्यहाँ चाहिँ हिजो मात्रै त्यहाँ मुख्यमन्त्रीसँग कुरो भएको थियो, हिजो गेममा अर्को कुरो भएको थियो। त्यो भयो भने हामीले पनि यहाँ राष्ट्रिय खेलकुद परिषदले जस्तो प्रशिक्षक नियुक्ति गरेर स्थायी नै त्यहाँ चाहिँ जागिर खुवाएर खेलाडीहरूलाई जीविकोपार्जन गर्न त्यहाँ चाहिँ सजिलो भयो नि त। त्यो भयो भने बागमती प्रदेशकै छुट्टै त्यहाँ प्रशिक्षक हुने भयो भने त्यो चाहिँ
त्यो चाहिँ कुन प्रायोरिटीको हिसाबले चाहिँ कुन खेलहरूलाई चाहिँ राख्न सक्छ?
सबै खेलको छ, सबै खेलको छ
सबै खेलको छ। त्यो जस्तो सञ्चालनको लागि त फेरि सरकारले नै लगानी गर्ने कि त्यसलाई प्राइभेट पार्टनरसिपमा जाने कि सरकारले पुरै लगानी गर्ने?
बागमती प्रदेश सरकारले पुरै
त्योभन्दा त अभिभावकले पनि अलिकति लगानी गर्ने, सरकारको अलिकति लगानी, त्यसरी त्यो मोडलमा जान सक्ने सम्भावना छैन?
होइन, त्यो चाहिँ त्यो छैन, त्यो पुरै त्यहाँ चाहिँ बागमती प्रदेश सरकारले नै गर्ने हो।
गर्न सक्छ त्यो सम्भावना देख्नुहुन्छ त?
अब त्यहाँ चाहिँ त्यो किन नसक्नु, गऱ्यो भने सकिँदैन भने नीति बनाउनु त हो नि, नीति लगाएर त्यहाँ संसदबाट त्यहाँ क्याबिनेटमा लाने, क्याबिनेटमा पास गरेर संसदमा पेस गरेर संसदमा पास गरेर संसदमा पास भने सिधैहाल्यो नि।
नै खर्चको कुरा पनि होला नि।
त्यो गर्ने भनेर हामीले हजारजनालाई होइन नि, होइन, जति आवश्यकता छ त्यति गर्ने हो नि।
निश्चित आफ्नो चाहिँ कम्तीमा प्रदेशको एउटा टिम तयार पार्नको लागि चाहिँ हरेक खेलको टिम तयार पार्नको लागि चाहिँ गर्ने एउटा कोसिस हो।
हो हजुर। जस्तै जिल्ला 13 बागमती प्रदेशको जिल्ला खेलकुद त्यहाँ चाहिँ 13 जिल्लाको अब त्यहाँ चाहिँ केन्द्र गर्ने होइन, बागमती प्रदेश सरकारले नै गर्ने हो।
त्यो छ।
त्यसरी नै बागमती प्रदेश सरकारले कोचहरू नियुक्ति गर्ने, विज्ञापन निकालेर नियुक्ति गर्ने। त्यो भयो भने, त्यो गर्न सकियो भने खेलाडीहरूलाई राम्रो हुन्छ, खेलाडीको भविष्य पनि उज्जवल हुन्छ।
तर हामीले अहिले पनि त्यो खेलहरू चाहिँ खेल क्षेत्र भनौँ न, तपाईँहरूको समयमा पनि केही पनि थिएन खेलमा यो खेलेर, तर आजको दिनमा त अलिकति खेलेर पैसा कमाउने, अलिकति विभागमा जाने एउटा स्थिति त बनेछ।
हजुर
तर पनि अझै हामीले त्यो के भने खेलेरै बाँच्ने स्थिति त बनाउन सकेका छैनौँ नि अझै पनि।
छैन छैन छैन। यो हेर्नुहोस् न, अब म करातेकै कुरा गरौँ न।
त्यो चाहिँ
करातेको कोही अब हाम्रो करातेको पनि कराते कस्तो भने राम्रो उत्कृष्ट खेलाडी, राम्रो त्यहाँ चाहिँ खेलाडी भइसकेपछि अनि त्यहाँ चाहिँ कस्तो भने अनि आर्मी एपिएफमा जनपद नेपाल प्रहरीमा जान्छ, कोही कन्ट्याक्टमा, कोही त्यहाँ जागिर खान नै जान्छन्। हेर्नुहोस् है, अब त्यो राज्यले त्यो तपाईँको त्यहाँ चाहिँ यहाँ त कस्तो भने हाम्रो करातेमा पनि कस्तो भइसक्यो, चाहे करातेमा होस् चाहे ताइक्वान्डोमा होस्, जस्तै उसमा भयो भने अब कस्तो भने अब यहाँ 7वटा प्रदेश छन् नि, 7वटा प्रदेशमा अब हाम्रो यो करातेकै कुरा गर्नु पर्दाखेरि कि आर्मीले मेडल ल्याउने, सबै सोचार पार्ने, कि प्रहरीले सोसार पार्ने कि एपिएफले सोसार पार्ने भयो। अनि अरू प्रदेशको झाको झुको या त्यहाँ रजत पदक काँस्य पदक झोकेर त्यहाँ आयो भने एउटा दुईटा स्वर्ण पदक, अरू सबै यो विभागीय टिमले लाने भयो। राम्रो जस्तो खेलाडी सबै टिपेर लगिहाल्छ या जान्छ, किन जानै पर्यो, बाध्यता भयो उहाँहरूको, आफ्नो जीविका त्यहाँ आफ्नो उ त चल्नु पर्यो, आफ्नो जिन्दगी त चल्नु पर्यो नि, खेलेर खाने वातावरण त हुनु पर्यो नि।
अब जानै पर्यो, पर्यो।
त्यो गर्नलाई के भन्दाखेरि कि जागिर खान जानुभयो कि कन्ट्याक्टमा कमसेकम 20-25 हजार भए पनि आइरहन्छ, त्यो भए पनि उसले खेल्ने त्यो खेलेर खानलाई त पुग्यो नि, त्यतिले पुग्ने त होइन, तर त्यसले चाहिँ थोरै त्यसले चाहिँ राहत गर्छ, लगानी देख्यो त्यसले त्यो थोरै राहत चाहिँ हुन्छ त्यसले।
राज्यको लगानी त देखियो, लगानी त देखियो नि त्यसमा। त्यो त विभाग बाहेक अरूमा त अहिले छँदै छैन नि स्थिति, खेलाडीहरू टिक्ने स्थिति त छैन नि।
छैन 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 छैन।
लङ टर्ममा हामीले भनौँ न खेलेरै बाँच्ने स्थिति बनाउने त्यो आर्थिक अवस्था भएन भने त सधैँ हामीले 10 वर्ष अगाडि पनि यही गुनासो, अबको 10 वर्षपछि पनि गुनासो त यही नै हुन्छ।
हजुर हजुर।
हामीले अलिकति मोडालिटी त चेन्ज गर्नुपर्छ नि,
अब यहाँ चाहिँ अबको सरकारले गर्नुपर्छ। उहाँहरूले त अब पहिला जस्तो त्यहाँ चाहिँ अब तपाईँको कोलिसन गभर्मेन्ट पनि होइन, अब पहिला त त्यहाँ चाहिँ अब त्यहाँ स्थिर सरकार पनि छैन, बहुमत कसैको छैन, सबै अल्पमत, अल्पमतमा कहिले 3वटा पार्टी मिलेर सरकार बनाउनु पर्ने, कहिले 4वटा, कहिले हुँदा हुँदा त्यहाँ 10वटा पार्टी मिलेर पनि बनाएको हामीले देखाएका छौँ।
होइन?
अहिले लगभग 2/3 सरकार छ, उहाँहरूलाई सजिलो छ नि। अब चाहिँ उहाँहरूले गर्नुपर्छ, गर्छु भनेर आउनुभएको छ, गर्नु पनि पर्छ। विशेष गरी खेलाडीहरूलाई, युवाहरूलाई रोक्नको लागि, खेलाडीहरूलाई रोक्नलाई पनि खेलकुदमा लगानी गर्नुपर्छ, पलायन रोक्नलाई पनि गर्नुपर्छ।
पलायन रोक्नको लागि।
किन भन्दा मैले भने राष्ट्रको पहिचान भनेको खेलकुदै हो, राष्ट्रले चिनाउनु भने खेलाडीहरूले नै हो। जस्तै एरिका गुरुङ हेर्नुहोस्, हामी नै हिजो हेरेर बस्यौँ नि त त्यहाँ, हेर्नुहोस् है, कमसेकम त्यहाँ उसले खेलेर त्यहाँ नेपालको नाम राख्ने कहाँ त्यहाँ विश्वले देख्यो नि त, त्यहाँ विश्वले देख्यो, विश्वको मान्छे हुन्छ त्यहाँ, विश्वले देख्यो को कहाँको खेलाडी, नेपालको होइन, नेपालले चिनाउने काम त एरिकाले गर्यो नि त, खेलाडीले गर्यो नि, त्यो काम चाहिँ हुन्छ। त्यो गर्नुलाई के गर्ने, खेलकुदमा लगानी गर्नु पर्यो, लगानी छैन। त्यही हो। त्यहाँ चाहिँ तपाईँको के भन्दाखेरि राष्ट्रको पहिचानको लागि, राष्ट्र चिनाउनुको लागि खेलकुदमा लगानी गर्नुपर्छ।
तपाईँको यात्रा जहाँसम्म अगाडि बढे पनि खेलकुद चाहिँ तपाईँसँग जोडी नै रहने भयो, तपाईँ खेलकुदबाट अलग चाहिँ
अब मेरो चाहिँ लगभग मैले भने नि, अब म चाहिँ 55 वर्ष पुगेँ, पुग्न लाग्यो, अझै मेरो चाहिँ 55 भनेपछि 15 वर्षसम्म यही खेलकुदमै मेरो भने नि। अब नेताहरूले मलाई त्यही भन्छ, नेताहरूले यसले चाहिँ राजनीति रोज्यो कि खेलकुद रोज्यो, यसले खेलकुद रोज्छ भनेर भन्नुहुन्छ नेताहरूले पनि, त्यस्तै हो। मैले चाहिँ मेरो चाहिँ यो अझै मेरो निरन्तर यो 10-15 वर्ष यतिकै खेलकुदमै मेरो लगाव झुकाव चाहिँ हुन्छ।
तपाईँको चाहिँ जति पनि नेताहरूले तपाईँको बारेमा बोलेको सुनेको छु नि मैले प्रत्यक्ष रूपमा, चाहे त्यो चापगाउँमा होस्, चाहे तपाईँको चाहिँ सातदोबाटोमा होस् या अन्त पनि तपाईँको बारेमा कुरा गर्दाखेरि खेलकुदको सँग जोडेर राजनीतिक कुरा भन्दा बढी चाहिँ खेलकुदको बारेमा कुरा हुन्छ।
हजुर हजुर हजुर। हाम्रो त पार्टी सभापतिले पनि भन्नुहुन्छ, गगन थापाजीले पनि भन्नुहुन्छ नि त, उहाँले दुईटामा रोज्नु भयो भने उहाँ खेलकुद रोज्नुहुन्छ, पटक पटक भन्नुहुन्छ नि त उहाँले। यथार्थ कुरो त्यही हो।
फेरि तपाईँ बन्नुभन्दा अगाडिदेखि नै सबैको चाहिँ एउटा चाहना के थियो भने त्यो बाबा गुरुङले पनि भनेको, तपाईँको गुरुले भनेको पनि मैले पटक पटक सुनेको छु, अरू मन्त्रीहरूले नेताहरूले पनि पटक पटक भनेको के भने यस्तो मान्छेलाई दिनु पर्यो नेतृत्व भोलिको दिनमा चाहिँ हाम्रो बागमती प्रदेशमा जब तपाईँ बागमती प्रदेशको सदस्य के अरे सांसद भइसकेपछि हरेकको मुखमा चाहिँ त्यो सुनिन्थ्यो।
हजुर हजुर हजुर
त्यो सायद तपाईँको पार्टीले सुने पनि होला, अलिकति समय चाहिँ अभाव भयो तपाईँलाई, समयको चाहिँ अलिकति कमी भयो, सायद त्यो पार्टीले पनि महसुस गरे होला कुनै बेलामा फेरि अवसर आयो भने, होइन?
हजुर हजुर। छ छ छ छ, गरे छ, त्यो गरे छ, छ छ छ छ।
तपाईँले गरेको एकपछि अर्को कार्यक्रमहरूले पनि नीतिगत कार्यक्रमहरू पनि तपाईँले के गर्नुभएको छ?
हजुर। होइन, अरू त गर्नै सक्दैन नि। हेर्नुहोस् न, यो त तपाईँको यो चाहिँ गेम राज्यले गर्नुपर्ने गेम हो यस्तो, हेर्नुहोस् है, राज्यले गर्नुपर्ने गेम हो यस्तो। किनभने कमसेकम मैले त्यहाँ हेरेँ, खेलाडीको पहिलाको भन्दा स्तर चाहिँ घटिसक्यो। जति गेम खेल्छ त्यसको एक्सपिरियन्स बढ्दै जान्छ हो कि होइन, एक्सपिरियन्स बढ्छ।
बढ्दै जानु पर्यो।
अनि गेम भयो त्यहाँ चाहिँ उनीहरूको त्यहाँ चाहिँ खेल्न पाउँछ, एक्सपिरियन्स बढ्छ होइन। त्यस कारण मैले अस्ति हेरेँ, हिजो हेरेँ, अस्ति हेरेँ, 3 दिन लगातार आफै बसेर त्यहाँ हेरेँ होइन। त्यति त्यहाँ चाहिँ पहिलाको जस्तो त्यही स्तरीय खेलाडी मैले देखेन है। के कारणले भन्दाखेरि उसले त त्यो आफ्नो त्यो पर्फर्मेन्स देखाउनलाई खेल्नु त पऱ्यो नि त, बिचमा गएर खेल्नै पाएको छैन, ट्रेनिङ मात्र गरेर के गर्ने।
खेल्नै पाएको छैन,
जति गेम त्यहाँ चाहिँ खेलिन्छ त्यति अनुभव आफूसँग हुन्छ, चाहे देशमा होस् चाहे विदेशमा होस्, जति गेम खेल्छ आफूसँग अनुभव त्यति हुन्छ।
खेल्न पायो।
त्यस कारण गेम नभएको कारणले गर्दाखेरि गेम सबै त्यहाँ भ्याकुम भएको कारणले गर्दाखेरि पनि एउटा राष्ट्रिय गेम नै गर्न सकेको छैन, राष्ट्रिय गेम हुँदैन। हेर्नुहोस्।
त्यो दुईटा त चाहिँ सातो बाटोमा हुन्छ होइन, एउटा चाहिँ तपाईँको प्याङगाउँमै हुन्छ, त्यही चाहिँ किन गर्ने तपाईँ?
हजुर हजुर।
त्यो चाहिँ ओपन स्पेसमा, त्यहाँ त अब त्यो मेला जस्तो हुन्छ नि त।
ओपन स्पेस त्यहाँ यस्तो त्यहाँ मेला नै हुन्छ, त्यो फेरि त्यहाँ दर्शकहरूलाई पनि देखाउनु पर्छ होइन।
जहाँ त्यो हाम्रो प्याङ्गो खेल मैदानमा चाहिँ दर्शक अन्त हुँदैन।
त्यहाँ त बिहानदेखि हो।
हिजो हेर्नुभयो भने त्यहाँ चाहिँ कभर हलमा त्यत्रो नेसनल गेम भएको छ, त्यहाँ दर्शकै छैन, खेलाडी अनि त्यो चाहिँ रेफ्री अनि त्यो जो त्यहाँ अतिथिहरू आएका छन् त्यो अफिसियल छन्, त्यति हो।
टाइममा त
बाहिर त्यहाँ दर्शकहरू कोही छँदै छैन। त्यहाँ त ओपन भयो, त्यो माथि किक बक्सिङ भयो, फेरि त्यहाँ चाहिँ तपाईँको खेलकुदको छुट्टै चामको छ कि चापागाउँमा
बिहान 8 बजीबाट सुरु भएपछि
होइन सुरु त्यहाँ राति 12 बजीसम्म त्यहाँ खेल भयो नि हेरिरहन्छ। त्यहाँ हजुरले हेर्नुभएको छ त्यहाँ त्यस्तो त्यो पानी परेको बेला यत्रो यत्रो हिलो मात्रै त्यहाँ चाहिँ पानीमा रुझेर त्यहाँ गेम हेरेर बसिएको छ।
भनेपछि त्यो त त्यहाँको एउटा म्यान्डेटरी भइसक्यो, त्यो चाहिँ अनिवार्य गराउनै पर्छ
हजुर, अनिवार्य गराउनै पर्छ त्यो हो।
होइन सकुन्जेलसम्म।
हजुर, आफूले सकुन्जेल कतिसम्म गर्ने भन्ने कुरा हो, सकुन्जेल
त्यो त तपाईँ मन्त्री नहुँदादेखि तपाईँको त सातौँ संस्करण पुगिसक्यो
होइन त्यो सातौँ हो। त्यहाँ चाहिँ पहिलो चाहिँ अब त्यहाँ तेस्रोदेखि गरे हो होइन, दोस्रोदेखि गरे हो त्यहाँ। पहिलो चाहिँ हामीले उता जावलखेलको त्यहाँ चाहिँ फुटबल ग्राउन्डमा गरेका थियौँ पहिलो चाहिँ त्यहाँ, दोस्रोदेखि त्यहाँ चाहिँ चापागाउँमा हो निरन्तर आफूले सकुन्जेल गर्ने हो।
त्यहाँदेखि, अब त्यो निरन्तर नै अगाडि बढ्छ। तपाईँ गर्ने अब अरू नयाँ पुस्ता पनि त आउनु होला नि त, कसरी तयार हो,
आफ्नो आउला अरूले त गर्ला जस्तो मलाई लाग्दैन। यो फेरि म्यानेजमेन्ट गर्न धेरै त्यहाँ चाहिँ गाह्रो छ कि, गाह्रो छ।
गाह्रो कुरा छ। तपाईँको हकमा त एउटा के रहेछ भने
आर्थिक पनि जोड्नु पर्यो होइन, सबै खोज चाहिन्छ नि।
तपाईँ आफू खेलाउँदाखेरि होस् या तपाईँले म्यानेज गर्दाखेरि त्यो ग्रेडिङलाई पनि तपाईँ भव्य बनाउनुहुन्थ्यो अरे क्या?
पहिला पनि त्यही चापागाउँमा तपाईँको चाहिँ किक बक्सिङ पहिला त दुइटै हुन्थ्यो त्यहाँ, कराते तथा किक बक्सिङ। म त तपाईँको त्यहाँ चाहिँ योभन्दा 30 वर्ष अगाडिदेखि त्यहाँ गेम त्यही चौरमा गेम गरेर आएँ। त्यहाँ चाहिँ के भने गेम चाहिँ अब ठुल्ठुलो हुँदै गयो। पहिले उपत्यकाबाट सुरु गरेर, जिल्लाबाट सुरु गरेर, उपत्यकाबाट सुरु गरेर अहिले नेसनल भयो।
नेसनल भयो,
योभन्दा हजुरको 30 वर्ष अगाडिदेखि गरेर आएँ मैले।
नेसनल। अनि त्यो ग्रेडिङलाई पनि एकदम भव्य प्रोग्राम बनाउने, त्यहाँ उपस्थितिका हिसाबले, प्रचारका हिसाबले होइन, त्यो मान्छेहरूको चाहिँ एकदम रौनकै अर्को बनाउने चाहिँ त्यो कसरी त्यो कला चाहिँ के हो त?
हजुर हजुर, सक्दैन, अरूले सक्दैन, अरूले सक्दैन त्यो। अब क्षमता चाहिन्छ, क्षमता नभए कहाँ सकिन्छ भने, क्षमता चाहिन्छ। त्यो क्षमता मसँग छ नि, त्यही भएर पनि गर्न सकेँ। अरूसँग कहाँ त्यो सकिँदैन त्यो त।
अनि अब अरू खेलको मान्छेहरूले चाहिँ तपाईँसँग सहयोग माग्न आयो भने त्यो पनि गर्ने?
होइन, गरिरहेको छु, भन्न आउँछ आफूले त्यहाँ चाहिँ भन्ने ठाउँमा भनिदिइरहेको छु, गर्ने ठाउँमा गरिरहेको छु, सबै ठाउँ गरिरहेको छु।
तपाईँलाई चाहिँ भने खेलकुद भन्दा तपाईँ अलग चाहिँ कहिले पनि हुन्न, राजनीति एउटा पाटो भयो, त्यो बाहेक खेलकुदको तपाईँलाई खेलकुदको भन्दा चाहिँ आनन्द आउँछ।
आनन्द आउँछ भने साँच्चै ख्याल गरेर मैले, म त तपाईँले देख्नु भएकै छ, म बिहानदेखि बेलुकासम्म बस्छु, गेम हेरेर बस्छु, म दायाँ कहीँ जान्न।
त्यो गेम हुन्जेलसम्म तपाईँ कहीँ दायाँ बायाँ कहीँ कुरै छैन,
कहिलेकाहीँ फेरि त्यहाँ चाहिँ अब यसै प्रमुख अतिथि यहाँ चाहिँ उनीहरूलाई त्यहाँ चाहिँ खाजासाजाको व्यवस्था गर्न म आफै जान्छु, त्यो सबै गर्छु, म्यानेजमेन्ट सबै गर्छु।
जति पनि काम भएको छ त्यो तपाईँकै निगरानीमा भइरहेको हुन्छ, त्यहाँ सबै चिजको अपडेट तपाईँलाई हुनु पर्यो।
हजुर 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 हजुर
भनेपछि एउटा कराते कर्मी भन्न चाहिँ पहिला कराते कर्मी भन्ने, त्यसपछि मात्रै अनि अरू कुरा।
हजुर, त्यसपछि मात्रै अरू कुरा। हो हजुर
अब केही केही यहाँ तपाईँसँग जोडिएको सन्दर्भको फोटोहरू पनि यहाँ छन्, त्यो फोटोको सन्दर्भको पनि कुरा गरौँ।
हजुर, ए हजुर
अनि केही तपाईँलाई चाहिँ केही व्यक्तिहरूको पनि राख्छौँ हामी फोटो, उहाँहरूको बारेमा तपाईँलाई लागेको कुरा तपाईँले त्यो पनि भन्नु पर्ला।
हजुर हजुर हजुर,
हामी सुरु गर्छौँ तपाईँको चाहिँ तपाईँसँग जोडिएको नै हो अलमोस्ट सबै कुराहरू चाहिँ, यसमा अरू चाहिँ आउँदैन।
ए हजुर, मलाई थाहा छ यो कुरा।
ल
ए यो फोटो पनि छ हजुरसँग?
हुन्छ नि अब।
यो चाहिँ 1989मा दिल्लीमा हजुरको त्यहाँ चाहिँ यो चाहिँ साफ च्याम्पियनसिपको यो खेल्न गएको, गोल्ड मेडल ल्याएको थिएँ।
साफ च्याम्पियनसिप खेल्न जानुभएको, मैले अनुमान गरेको चाहिँ त्यहाँ त्यो बसेको लहरको तेस्रो हो।
यो फर्स्ट सेकेन्ड थर्ड हो। हजुर,
ल हेर्नुहोस् कसरी चिन्दो रहेछ म पनि।
यो फोटो हजुरसँग कहाँबाट आयो?
आउँछ नि हामी पत्रकार हो नि हामी।
यहाँ चाहिँ हाम्रो हजुरको यो सदस्य सचिव त्यो इन्द्रबहादुर साई हो त्यो, हाम्रो दाउगुरु पनि हुनुहुन्छ त्यहाँ, महेश श्रेष्ठ छ, अनि त्यहाँ चाहिँ रोबर साकी अहिले युरोपमा हुनुहुन्छ, अनि हाम्रो सुवेद प्रसाई,
हजुर, दाउगुरु हुनुहुन्छ त्यहाँनिर। हजुर, करातेको टिम चाहिँ त्यहाँ साफ च्याम्पियनसिप खेल्न जानु।
अनि गोपाल महर्जन हो, अनि राजपाल गुरु पनि हुनुहुन्छ यहाँ। राजपाल मेरो गुरु, फर्स्ट गुरु पनि, उहाँले पनि गोल्ड मेडल ल्याउनु, 60 केजी गोल्ड मेडल ल्याउनु भएको थियो हाम्रो तुलसी महर्जनसँगै। हजुर,
तपाईँले चाहिँ कुन वाट क्याटेगोरी?
40 केजीमा,
35बाट यहाँ 35बाट सुरु गरेको 40मा गोल्ड मेडल ल्याउनु भयो।
यहाँ 40 अन्त 40 केजी। हजुर हजुर,
ल ठिक छ।
त्यो सरिता प्रसाई हो त्यहाँ हुनुहुन्छ हाम्रो अहिले पहिला कृषि मन्त्री हो, मन्त्री भइसक्नु भयो, अस्ति चुनाव लड्नु भयो, झापाबाट चुनाव लड्नु भयो।
सरिता प्रसाद भनेको तपाईँको मन्त्री के अरे अहिले हो लड्नु भएको थियो झापाबाट होइन? हो
सरिता प्रसाई हो त्यहाँ चाहिँ हाम्रो फर्स्ट सेकेन्डमा त्यो उहाँ हो, सरिता प्रसाई पनि खेलाडी हो।
यहाँ।
अनि हाम्रो देव लामा छ त्यहाँ, सबै छ हजुर। यहाँ थानेश्वर गुरु हुनुहुन्छ, अनि गोपाल महर्जन शैलेश प्रधान भयो, अनि यो हाम्रो बुद्धिराजको छोरा बजाज राकेश राज बजाज, मरिन देवसी, जानकी भट्टराई भयो, अनि हाम्रो चन्द्रकला राई, अनि हाम्रो अमिर महर्जन, सबै सबै हजुर।
हस्तीहरू।
अमिर महर्जन चाहिँ 35 केजीमा पाटनकै हो, ऊ चाहिँ 35 केजीमा, म चाहिँ 40 केजीमा।
यो फोटोहरू हेर्दाखेरि कस्तो आउँछ?
मसँग छैन यो फोटो फेरि, अरूसँग कहाँबाट आयो मलाई थाहा छैन, मसँग ऊ फोटो छैन।
म दिउँला नि त हजुरलाई।
ए हुन्छ, हस् हस्, thank you.
ल,
यही हो, यो चाहिँ हजुरको यो फोटो, यो नेसनल, त्यहाँ नेसनल गेम पाँचौँ, त्यहाँ नेसनल गेममा यहाँ कभरमा गेम गोल्ड मेडल ल्याएको यो 35 केजीमा हजुर।
त्यो 35 केजीमा तपाईँले खेलेको पहिलो गेम, दोस्रो गेम।
होइन, दोस्रो गेम हो, दोस्रो गेम हो, उपत्यका व्यापी पछि यो गेम हो। यहाँ अहिले चन्द्रमान लामा, अनि यस एउटा इन्सपेक्टर भइहाल्यो, रिटायर हुनुभयो, सन्तबहादुर तामाङ भयो, अनि विजय भयो, यो चाहिँ दोर्जे लामा, कृष्ण मोक्तान।
यस्तो यस्तो पातलो हुनुहुँदो रहेछ
एकदमै 40, त्यो यो 35 केजी हो हजुर।
35 केजी।
यो त अब त्यो जापानको भयो।
यो जापान हुँदाखेरि कति वर्ष भयो तपाईँ जापान?
हजुर, 1.5 महिना
1.5 महिनामा आइहाल्नु।
हजुर।
खेल्न चाहिँ तपाईँहरू के वर्ल्ड च्याम्पियनसिप खेल्न जानुभयो कि के?
मैले त्यहाँ राजपाल गुरुले बोलाउनु भएको थियो, घुम्न बोलाउनु भयो 1.5 महिनापछि
ए, 1.5 महिनामा आइहाल्नु भयो?
आएँ।
गुरुले बसौँ भन्नुभयो होइन?
बस्न त धेरै कर गर्नुभयो त मलाई यहाँ चाहिँ यो यहाँको इन्भाइरोमेन्ट म चाहिँ अब सुट गरेन, यहाँको चाहिँ लाइफ पनि मलाई ऊ भएन।
सुट गरेर
म यहाँ घुम्न आएको, काम गर्न आएको होइन, म नेपालमै गएर म केही गर्छु, गरेँ पनि होइन, पैसै कुरो सबै कुरो होइन भनेर। अनि
आउनुभएको। यो चाहिँ त्यो फोटो खिच्नु सुट।
हामी त्यहाँ चाहिँ समुद्रको बिचमा त्यहाँ चाहिँ हामीले चाहिँ कस्तो भने गुरुहरूसँग घुम्न जान्थेँ कि म त्यहाँ पनि ट्रेनिङ गरेँ।
ए
सङ्घरत्न महर्जन गुरु म, अनि राजपाल गुरु चाहिँ अन्त ट्रेनिङ गर्नुहुन्थ्यो। हाम्रो चाहिँ डोजो त्यहाँ हामी बस्ने, म हाम्रो सङ्घरत्न महर्जनको रुममा बस्थेँ म त्यो बेलामा। अनि त्यो सङ्घरत्न महर्जनको रुम र डोजोसँगै भएको कारणले गर्दाखेरि ट्रेनिङ गर्ने गुरुहरूसँग घुम्न जाँदाखेरि फोटो खिचे।
ट्रेनिङ पनि गर्नुभयो।
अब
अनि त्यसपछि कहिले जानुभएन गुरु?
जापानमा गएँ, फेरि गएँ, फेरि एकचोटि गएँ, फ्यामिली लिएर गएँ एकचोटि घुम्नको लागि
ए फेरि पछि जानुभयो। कति कति बस्नुभयो? ए घुम्नको लागि जानुभयो भनेपछि त्यो बस्यो भने त्यही 1.5 महिना मात्रै हो।
1.5 महिना।
अनि त्यसपछि कहिले
पछि म विदेश गएर म धेरै बस्दिनँ।
गर्न सकिनँ।
म फ्रान्समा पनि जम्मा 4 दिन बसेको हो। त्यो कोरियामा त्यहाँ चाहिँ एसियन गेममा त्यो बेला रेफ्रीमा गएको थिएँ। श्रीलङ्कामा त्यहाँ चाहिँ साफ गेम हुँदा, 10औँ साफ गेम हुँदा त्यहाँ रेफ्रीको त्यो भूमिकामा थिएँ। कोरिया बुसानमा पनि रेफ्रीको भूमिकामा थिएँ त्यहाँ 2002मा।
2002मा
धेरै बसिनँ, हिँडिहाल्ने, घुम्ने सुम्ने होइन।
त्यो सकेपछि हिँडिहाल्ने आफ्नो काम सकेपछि।
नेपालको माया लाएर नेपाल सम्झेर म फर्केर आइहालेँ।
अनि यो गुरुलाई कहीँ रोक्न सकिँदैन भन्ने तपाईँको चेलाले
हजुर, अब भन्छ किन नभन्नु, भन्छ बस्नु गुरु यहीँ बस्नु भन्छ, भाइ यहीँ बस्नु भन्छ, दाइ यहीँ बस्नु भन्छ, नेपालमा भविष्य छैन भन्छ। होइन, म नेपालमै बस्छु, नेपालमै उ गर्छु भनेर म चाहिँ
सक्नुहुन्न नि अहिले पनि गयो भने।
सकिनँ। अहिले पनि कति अब त्यहाँ चाहिँ इन्भिटेसन आउँछ। म खेलकुद मन्त्री हुँदाखेरि कति अमेरिकाको इन्भिटेसन आउँथ्यो, आएको थियो, क्यानाडाको थियो, युरोपको थियो, कति थियो त्यहाँ चाहिँ। त्यो अन्तर प्रदेशको त्यहाँ चाहिँ छुट्टै त्यहाँ अन्तर प्रदेशमा त्यहाँ मन्त्रीहरू त्यहाँ चाहिँ अन्तर प्रदेश त्यहाँ घुम्न जानलाई बजेट राखेको हुन्थ्यो, त्यहाँ त म गइनँ, जाने
अनि अर्को एउटा तपाईँको मैले देखिरहेको चाहिँ हरेक गेममा म देख्छु तपाईँ कुनै पनि टाइममा त्यो एक ठाउँमा प्रोपरली बसिराख्नुहुन्न,
हो, मेरो स्वभाव हजुर त्यो।
काहीँ न काहीँ केही न केही कसैको त्यो
चक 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 होइन, चुप्ला चाहिँ बस्नै मन नलाग्यो, चुप्ला चाहिँ बस्नै नलाग्ने।
तपाईँ गेस्ट भएर गएको ठाउँमा पनि तपाईँ त्यही हो।
त्यही हो, जहाँ पनि त्यही हो। म हजुरले हेरिरहनु भएको छ, म गेम भएको ठाउँमा पनि म मान्ने छु अहिले पनि, पनि म त्यहाँ सबै यताउता सबै हेर्दा हुन्छु नि, सबै गरेर हुन्छु।
त्यो त्यही मैले सोधेको।
मेरो स्वभावै त्यस्तै हो। नेताहरूले पनि भन्छ बस भन्छ, मलाई बस्नै मन लाग्दैन, त्यो सोफामा बसिरहनु त्यहाँ चाहिँ गफ गर्नै मन लाग्दैन, अब उठेर सबै आफ्नो काममा लाग्ने हो।
फेरि उठ्यो आफ्नो काममा लागिहाल्यो। ल अर्को हेरौँ।
यो साफ गेममा कोच हुँदाखेरि हजुर, यो दिपेन्द्र सरकारले यो नगर पुरस्कार दिएको हजुर, यो यही कभर हलमै हजुर, यो कभर हलमै कोचहरूलाई सबै दियो 1 लाख रुपियाँ नगरको यो खाम हो त्यो।
यो चाहिँ ए टिमलाई सबैलाई दिएको थियो पैसा दिँदाखेरि तपाईँलाई पनि 1 लाख रुपियाँ।
यो चाहिँ हाम्रो यो दिपेन्द्र सरकार, त्यो बेला युवराज, तत्कालीन युवराज धिराज अनि खेलकुद राष्ट्रिय खेलकुद परिषद संरक्षक पनि हुनुहुन्थ्यो।
उहाँ त आएर त्यो बेलामा थुप्रै हौसला बढाएको भनेर खुब हामीले सानसानोमा।
यो त हजुर यो कान्तिपुरको यो फ्रन्ट पेजमा आएको थियो यो फोटो।
ल
यो मेरो गुरु भइहाल्यो, दावा गुरु। यो 8औं साफ गेमको हजुर, यो
उहाँ चाहिँ सेभ the mission पनि हुनुहुन्थ्यो,
सेप्टेम्बर राष्ट्रिय टिम तयार समितिको संयोजक पनि हुनुहुन्थ्यो हजुर।
संयोजक पनि हुनुहुन्थ्यो। उहाँ अब तपाईँलाई एकदम मन्त्री बनाउनुपर्छ, यो मान्छे हो मन्त्री बन्नुपर्छ भनेको उहाँले भनेको सुने मैले बारम्बार।
होइन, मलाई यहाँसम्म पुर्याउनु मैले अघि पनि भने नि, उहाँको ठुलो then छ।
अनि कतिको ट्रेनिङको रूपमा चाहिँ कतिको कडा हुनुहुन्थ्यो?
त्यतिखेर उहाँले एकदमै भयङ्करै ट्रेनिङ राम्रो, जस खर्रेको त्यहाँ चाहिँ अब गुरु पनि हो, उहाँ आफै पनि च्याम्पियन हो। फेरि उहाँको यो सुन्नुभएको छ, उहाँसँग फेरि सिलेक्सन त्यहाँ चाहिँ तपाईँको त्यो कोही फाइट लड्नु पऱ्यो भने कोही आँटै नगर्ने। मलाई याद छ तपाईँको 2040 सालमा हेटौँडामा पहिलो त्यहाँ चाहिँ नेसनल गेम भएको थियो हाम्रो करातेको। खुल्ला वेटमा खेल्नुभयो, फ्री वेटमा खेल्नुभएको थियो। त्यहाँ चाहिँ 20 जनालाई त्यहाँ चाहिँ नाम टिपायो।
खेल्ने भनेर
उहाँसँग पर्ने मान्छे सबैले छोड्थ्यो उहाँलाई। एक फाइटमा खेलेको फर्स्ट हुनुभएको उहाँ, आँटै नगर्ने।
आँटै नगर्ने।
बोले बोले पनि एकदमै जीवन, आफ्नो जीवन नै बिताइसक्यो नि खेलकुदमा।
उहाँ पनि एउटा 40औं वर्षदेखि करातेमा जोडिरहेको एउटा है, एकचोटि बिचमा ग्याप भएर पनि फेरि फर्केर आउनुभयो कराएको।
संचार ग्याप गराएको, गरे होइन नि, गराएको, शाही सरकारले गराएको। त्यत्रो त्याग तपस्या योगदान खेलकुदलाई यत्रो योगदान दिएको व्यक्तिलाई तपाईँको त्यहाँ चाहिँ शाही सरकार आउने बित्तिकै उहाँले पुलिसलाई खोज्ने काम गरे नि।
उहाँको पनि त्यो करातेमा जस्तो
त्यो बेलामा उहाँ 6 महिना त सिङ्गापुरमा लुकेर बस्नु पर्यो। यस्तो अपराधीहरू छन् हेर्नुहोस्, उहाँ जतिको मान्छेलाई ग्याप उहाँ आफै हुनुभयो ग्याप गराएको हो कि
उहाँको पनि नेपालको करातेको कुरा गर्दाखेरि उहाँको कुरा छुट्यो भने त्यो कम्प्लिट हुँदैन त्यो भनेपछि।
कम्प्लिट हुँदैन हो। उहाँ त कराते महासङ्घ संस्थापक अध्यक्ष नै हो नि, महासचिव हुनुहुन्छ।
अध्यक्ष हो, अहिले महासचिव हुनुहुन्छ,
अब गुरुलाई अध्यक्ष राखेर आफू महासचिव बस्नुभएको छ।
बस्नुभएको छ।
मैले भनेको पनि छु, यो तपाईँलाई सुहाएन गुरु, आफै अध्यक्ष बस्नुहोस् भनेर कतिचोटि मैले भनिसकेँ। मा हुन्न, मैले गुरुलाई त्यस्तो गर्नुहुन्न भनेर भन्नुहुन्छ।
उहाँको गुरु, उहाँ पनि गुरुलाई अध्यक्ष मानेर बस्नुभयो, त्यही कारणले उहाँले अध्यक्षमा चाहिँ
उहाँको गुरु हो। हजुर, उहाँले मान्ने भने युवराज गुरुलाई मात्रै हो। उहाँले भयङ्कर एक्सपेक्ट गर्नुहुन्छ युवराज गुरुलाई।
अर्को ल
यो रवि महर्जन यही हो। त्यो बेला कोच थिएँ, कोच पनि थिएँ।
उसको फाइटको टाइममा होला।
फाइटको टाइममा म कोच गर्न गएको यसको।
अब यो त तपाईँको चेला भयो एउटा कुरा होइन, एज अ ह्युमन बिङ ऊ चाहिँ कस्तो मान्छे हो त नि? रविलाई चाहिँ तपाईँले चिन्नु पऱ्यो भने चाहिँ तपाईँले भन्नु पऱ्यो भने अरूलाई कसरी भन्नु?
यो पनि यो एकदमै चकचकी हो। यो बाल्यकालदेखि नै यो चाहिँ एकदमै हो होइन, मनमा पाप छैन यसको। मान्छे एकदम राम्रो मान्छे हो। यो गर्ने भनेपछि गरिन्छ नि त।
सहयोग चाहिँ ऊ पनि सहयोग गर्ने भनेपछि त गुरुको स्वभाव आउँछ नि अलिअलि,
सहयोग गर्ने भनेपछि हजुरको त्यो एउटा काम अराउनु काम फत्ते, यस्तो मान्छे चाहिँ हो यो।
तपाईँको स्वभाव आउँछ नि अलिअलि।
आउँछ आउँछ, ठ्याक्कै त्यस्तै छ, अलिक बुद्धि छैन यसको।
तर सहयोगी मान्छे हो।
सहयोग एकदमै सहयोगी।
यो चाहिँ तपाईँले त्यो गेमको टाइममा लिएर जानुभयो होला।
गेम जाँदा त्यो खेलाउनु जानु पऱ्यो नि त, खेलाउनु जाँदाखेरि त्यो लिएर गएको यसलाई
आफ्नो फोटो देख्दाखेरि त अचम्मै लाग्दैन होइन?
अचम्मै लाग्छ। हेर्नुहोस् न,
ल अर्को फोटो हेरौँ। ल
यो हाम्रो बागमती यो स्तरीय चाहिँ युथ एन्ड स्पोर्ट्स award कार्यक्रमको यो समिट हो, स्पोर्ट्स समिट हो।
बागमती स्तरीय स्पोर्ट्स एन्ड युथ अवार्ड होइन, यो त समिट हो, समिट यो चाहिँ यहीँ गरेको थियो नि हामीले, हो रोहित सिंहमा गरेको।
यो हाम्रो यागानीतिमा गरे के अरे रोयल सिंहेमा। हजुर हो।
हाम्रो चाहिँ अरू प्लेयरहरूलाई पनि बोलाएर, त्यति प्लेयरहरूलाई बोलाएर
त्यहाँ हाम्रो मन्त्रालयको सचिव पनि छ, एरिका भइहाल्यो, सदस्य सचिव भइहाल्यो, सबै छन् त्यहाँ।
विक्रम लामा हुनुहुन्छ त्यहाँ, यता चाहिँ कराते के अरे हाम्रो दिपक विष्ट हुनुहुन्छ, उहाँ हाम्रो चाहिँ इन्दु वर्मा हुनुहुन्छ, क्रिकेटको क्याप्टेन हुनुहुन्छ।
विक्रम दिपक विष्ट छ, रवि महर्जनै छ। हजुर हजुर
यो चाहिँ नीतिगत एउटा छलफल भएको थियो हाम्रो। अनि त्यहाँ चाहिँ तपाईँको सचिवज्यू होइन त, उहाँले भन्नुभएको थियो कि कतिपय कुराहरू चाहिँ मन्त्रालयसँग जोडिएको कुराहरू युवालाई टार्गेट गरेर गरेको हुन्छ, तर कति कुरा त निवेदनै पर्दैन, कतिले थाहा नै पाउनुहुन्न, अलिकति प्रचारको पनि कमी छ हाम्रोमा भनेर उहाँले पनि त्यो कुराहरू राख्नुभएको थियो।
म त्यो बेला मन्त्री नै थिएँ, सचिव हुनुहुन्छ, सँगै छ। ए हजुर
हामीले चाहिँ यो अब हामी पनि जोडिएको भयो भएर राम्रै भएको थियो यो कार्यक्रम चाहिँ, एउटा नीतिगत छलफल चाहिँ भएको थियो।
हजुर,
अर्को फोटो हेरौँ। ल
यो हाम्रो यो स्पोर्ट्स अवार्ड कार्यक्रम यही त हो नि, हेटौँडामा गरेको थियो नि हामीले।
हो, यो चाहिँ स्पोर्ट्स अवार्ड हो
हेटौँडामा उपरचौरमा।
उपराजमा।
त्यो बेलामा मुख्यमन्त्री हाम्रो बहादुर सिंह लामा हुनुहुन्थ्यो। अहिले वर्तमान मुख्यमन्त्री इन्द्रबहादुर बानिया हुनुहुन्छ।
हजुर,
सबै छन् देशका सेलिब्रिटीहरू त्यहाँ चाहिँ। यो मन्त्री, खानेपानी मन्त्री हुनुहुन्छ, त्यहाँ सहरी विकास मन्त्री छ, त्यहाँ पर्यटन मन्त्री छ, हजुर सबै छन्।
बैकुण्ठ दाई पनि हुनुहुन्छ त्यहाँ सम्मानित हुँदैमा त्यहाँ तपाईँको चाहिँ। अनि सङ्गिना पनि, सङ्गिना यो फोटोमा चाहिँ सङ्गिना छुट्नुभयो होइन? ए हुनुहुन्छ त ऊ, अनि जितबहादुर केसी हुनुहुन्छ,
सङ्गिना छ। उहाँलाई प्रदेश शान पदक दिएको थियो नि उहाँलाई।
अनि जितबहादुर केसी हुनुहुन्छ, सन्तोषीदेखि लिएर हाम्रो चाहिँ गोल्फको खेलाडीदेखि लिएर तपाईँको
जितबहादुर केसी सबै छ, सबै छ। त्यो पलेसा एउटा छुट्याएको थियो, त्यो चाहिँ त्यो बेलामा चाइनामा हुनुहुन्थ्यो उहाँ, बुवा आएको थियो हो।
उसको बुवाले आएर लिनुभएको थियो नि,
हजुर
उहाँको बुवाले आएर लिनुभएको थियो, श्याम दाई हुनुहुन्छ।
सबै छ,
अब यो यसले निरन्तरता पाउँछ त?
पाउँछ।
पाउँछ?
मैले बजेट हालेर गएको छु, अन्त त्यहाँ चाहिँ यो रकमान्तरण गर्नुपर्छ, यो पाउँछ, गर्नुपर्छ यो कार्यक्रम।
यो त ब्राचौरमा
म भएको भए भइसक्थ्यो होइन।
यसको फिडब्याक कस्तो पाउनुभयो तपाईँले?
धेरै अब हेर्नुहोस् न, अब हामीले त्यहाँ सम्मान गरेर 1 लाख नगद पुरस्कार चाहिँ सम्मान गरेर उहाँहरूले प्लेनमा ल्याउने, प्लेनमा त्यो होटेलमा राख्ने, अनि त्यो प्लेनमा राखेर त्यो फर्काउने काम सबै गरेको थियो नि।
अनि
गर्न सकिन्थ्यो ल, गर्न चाह्यो भने गर्न सकिन्थ्यो नि त, गरेँ नि त होइन। यो त नीतिमा भएको कार्यक्रम त होइन नि त यो, तर गरेँ नि त मैले होइन। एउटा नीति बनाएर, एउटा कार्यविधि बनाएर त्यहाँ चाहिँ त्यो पास गराएर जम्मा त्यहाँ 10 लाख रुपियाँ बजेट थियो त्यहाँ, 10 लाखलाई त 32 लाख बनाएर हजुरहरू पनि आउनुभएको थियो, गऱ्यो नि त। यत्रो त्यहाँ बागमती प्रदेशको त्यहाँ चाहिँ सरकारको पहिलो कार्यक्रम हो यो। हेर्नुहोस्,
रातिसम्म बसेर सबैजना त्यसमा प्रोग्राम छ।
राति बसेर रमाइलो गरेर गऱ्यो नि हजुर।
त्यो जमघट, त्यस्तो जमघट त खेल त्यो हेटौँडामा कहिले भएको थियो होला र?
हुँदैन त्यो मात्र एउटा। अनि स्कुल टु ओलम्पिक कार्यक्रम पनि हाम्रो सरामा गरेँ होइन, थुप्रै गरेको थियो।
अर्को अब यहाँ भएको फोटो मध्येमा तपाईँको मुख्यमन्त्री त हुनु भइहाल्यो होइन, अब यहाँ हुनुहुन्छ तपाईँको चाहिँ मेयर साहब हुनुहुन्छ तपाईँ होइन, उता हुनुहुन्छ तपाईँको सदस्य सचिव दीपक लामा, अनि यता हुनुहुन्छ दीपक श्रेष्ठ होइन।
हो, मेयर साहब गजेन्द्र महर्जन, सदस्य सचिव दीपक श्रेष्ठ। हजुर
अब दीपक श्रेष्ठ त तपाईँको चेला पनि, उहाँलाई चाहिँ तपाईँले अहिले उहाँको अलिअलि कुरा त गर्नुभयो, उहाँको बारेमा भन्नु पऱ्यो भने के भन्नुहुन्छ त?
हजुर, म भने नि एउटा क्षमतावान हो होइन। अब जस यो चाहिँ बच्चैदेखि एकदमै ट्यालेन्ट खेलकुदमा चाहिँ यो हाम्रो कराटे मात्र होइन, फुटबल पनि त्यतिकै राम्रो खेल्ने हो, अनि टेबल टेनिस पनि त्यतिकै राम्रो खेल्ने। हाम्रो दीपक श्रेष्ठ पनि त्यो म जस्तै हो, खेलकुद भनेपछि मरिहट्टै गर्ने त्यो चाहिँ छ,
अहिले त उहाँमा त त्यो एउटा नेतृत्व गर्ने क्षमता पनि देखियो।
नेतृत्व गर्ने क्षमता पनि छ होइन, त्यो नेतृत्व गर्ने क्षमता पनि छ। जुन राष्ट्रिय टिम, यो चाहिँ टिम तयारी समितिको डेपुटी डाइरेक्टर छ होइन, दीपक विष्टलाई सफल पार्ने काम त हाम्रो दीपक श्रेष्ठले गरिरहेछ नि, त्यो क्षमतावान हो, त्यो छ।
आफ्नो आफ्नो जस्तो अब तपाईँ दावा गुरुङ आफ्नो गुरु मान्नुहुन्छ तपाईँ होइन, उहाँको गुरु तपाईँ, उहाँलाई तपाईँलाई देख्दाखेरि उहाँलाई खुसी लाग्दो होला, तपाईँलाई आफ्नो चेलाहरू यसरी देख्दाखेरि चाहिँ?
खुसी नै लाग्छ, खुसी लाग्छ। आफूले हुर्काएको केटा हो होइन, यो पनि धेरै सङ्घर्ष गरेर आएको हो होइन, धेरै दुःख कष्ट भोगेर आएको, धेरै सङ्घर्ष गरेर आएको। अब हाम्रो दीपक पनि एउटा गरिब परिवारमा जन्मेर यत्रो त्यहाँ चाहिँ हुनु भने सानो कुरो पनि एउटा गाउँको केटा, दुईवटा गोल्ड मेडल जित्यो होइन, तिनटै जित्यो यसले।
दुईवटा गोल्ड मेडल जितेर होइन।
धारण नगरेपछि श्रीलङ्कामा पनि जितेकै गेम हो यसले, ह्याट्रिकै गर्थ्यो। यसको चाहना पनि थियो, यसको सपना पनि थियो, त्यो सपना चाहिँ यसले पुरा। अब यसको त्यहाँ चाहिँ हजुरको गेम हुँदाखेरि त्यहाँ 2 घन्टासम्म त त्यहाँ चाहिँ अब गेमै रोकियो,
रोक्यो रोक्यो।
रात्रै भयो त्यहाँ चाहिँ। त्यहाँ ब्ल्याक कमान्डो के के भन्छन् त्यो श्रीलङ्काको, त्यहाँ चाहिँ आएर जबरजस्ती उसले उठाएर लिएर गयो।
साउथ एसियन गेममा त दुईवटा गोल्ड मेडल जित्ने पनि त अरू छैन नि, दुईवटा एडिसनमा ऊ बाहेक।
छैन छैन,
एउटा एडिसनमा त हाम्रो मण्डेकाजीले जित्यो होइन, एउटा एडिसनमा ऊ त दुईवटा एडिसनमा जित्ने त ऊ मात्रै हो नि त फेरि अहिले पनि।
मैले एउटै गेममा दुईवटा तर यो पाकिस्तानको मैले भने नि 8औं साफ गेममा 14 गोल्ड मेडल ल्यायो होइन, 9मा जम्मा एउटा गोल्ड मेडल आयो।
नौमा पुग्दाखेरि
एउटा गोल्ड मेडल पनि राष्ट्रको इज्जत राख्ने, नेपालको इज्जत राख्ने, कराटेको इज्जत राख्ने, खेलको इज्जत राख्ने काम त यो दीपक श्रेष्ठले गरिने। यो एउटा मात्रै स्वर्ण पदक यो नआए भने जिरो हुन्थ्यो नि त, यसलाई नल्याएको भए 14बाट जिरो हुन्थ्यो नि त, यसले नल्याएको भए सबै हारेकै हुने।
जिरो जिरो, ए त्यहाँ 14वटा जिरो।
गुरु हाम्रो कराटेको संस्थापक युवराज लामा,
तपाईँको त गुरुको पनि गुरु,
गुरुको पनि गुरु हो उहाँ, महागुरु हो
महागुरु। जस्तो उसमा अब सदस्य सचिव पनि हुनुभयो, तपाईँ व्यक्तिगत रूपमा उहाँलाई कसरी?
होइन। अब उहाँले त्यो चाहिँ अब सदस्य सचिव उहाँको कार्यकालमा राम्रै थियो नि खेलाडीलाई, जस्तै अब उहाँको कार्यकालमा ताइक्वान्डो एकाडेमी पनि उहाँको कार्यकालमा बनायो, उहाँले नै बनाइदिनु भएको थियो। हाम्रो कराटे एकाडेमी पनि उहाँले बनाइदिनु भएको त्यो चाहिँ उहाँ हुँदाखेरि खेलकुदमा चाहिँ चामै छुट्टै थियो, त्यो चाहिँ हो। यस्तै व्यक्ति चाहिँ तपाईँको चाहिँ खेलकुदमा आउँदाखेरि सदस्य सचिव भएर आउँदाखेरि जो खेलकुद बुझेको, खेलकुदको ज्ञान भएको, भिजन भएको, मिसन भएको यस्तो व्यक्ति आयो भने अनि खेलकुदको बल्ल अनि खेलाडीहरूको चाहिँ भविष्य उज्जवल हुन्छ। उहाँको कार्यकालमा राम्रै थियो,
जस्तो उहाँसँग पनि तपाईँले ट्रेनिङ गर्नुभयो त्यो अघि केशव स्थापितको घरमा भन्नु,
गरेँ त्यो केशव स्थापना गरेँ, त्यहाँ हाम्रो बसन्तपुरमा पनि गरेँ। उहाँ हप्ताको एकचोटि आउनुहुन्थ्यो, कहिले हाम्रो प्रायः दावा गुरुङले ट्रेनिङ गुरुले ट्रेनिङ गराउनुहुन्थ्यो, उहाँ चाहिँ हप्ताको एकचोटि आउनुहुन्थ्यो, ट्रेनिङ गराउनुहुन्थ्यो उहाँ चाहिँ।
उहाँसँग ट्रेनिङ गराउने
अनि बागबजार पनि सधैँ हो उहाँ,
भनेपछि तपाईँको चिन्जान त उहाँसँग 40 वर्ष पुरानो हो, अझ बढी धेरै पुरानो।
धेरै पुरानो, धेरै पुरानो, 12 वर्ष उमेरदेखिको, 12 वर्ष, अझ त 10 वर्ष अगाडिदेखि होला,
10 वर्ष भनेपछि त तपाईँ अहिले 55 हुनुभयो भनेपछि त 45 वर्ष।
45 वर्ष भइसक्यो।
उहाँ त त्यति बेला फिल्मी क्षेत्रमा पनि त्यति बेला हुनुहुन्थ्यो कि?
उहाँको त्यहाँ दरबार मार्गमा थाङ्का पसल पनि थियो, दरबार त्यो अनि बिच हाम्रो जयनेपाल हल अगाडि घर छ उहाँको, छ
हो, अहिले पनि छ के अरे थानकाको त हो नि।
प्रायः अहिले उहाँ यो अब गङ्गराम महर्जन,
अब उहाँलाई कसरी कसरी भन्नुहुन्छ?
यो पनि मना पाप नभएको मान्छे हो, यो राम्रो खेलाडी हो, काटाको च्याम्पियनै हो, लगातार चाहिँ काटाको 10 वर्ष च्याम्पियन भएको,
आफू च्याम्पियन हुनुभयो, फेरि च्याम्पियन बनाउने कोच पनि बन्नु।
च्याम्पियन बनाउनु भयो। ऊ त्यहाँ चाहिँ चेलाहरूको मेडल लाएर बस्नु भएको छ, त्यत्रो चाहिँ साफ गेमको
उहाँ पनि गोदावरी होइन त, चापागाउँ के थेचोको गोदावरी नगरपालिका।
थेचो हो, गोडो गोदावरी चापगाउँसँगै जोड्या वडा छ, 11 वटा मेरो, 12 वटा हाम्रो गङ्गराम महर्जनको।
मेरो बाल्यकालको साथी हो यो पनि,
साथी हो तपाईँको?
साथी पनि हो यो।
ए
तर साथी ट्रेनिङ गराए पनि साथी बच्चा यो त एउटै उमेर भयो, अब साथी पनि साथी जस्तै कि यो।
खुब रमाइलो गर्नुपर्ने मान्छे।
कहिले म चाहिँ प्रायः मेरो घरमा सुत्थ्यो यो है। रमाइलो चाहिँ भयङ्कर रमाइलो गर्नुपर्ने हो।
भयङ्कर रमाइलो गर्नुपर्ने।
हजुर हजुर, मनमा पाप छैन यसको पनि। अब हाम्रो टिएस गुरु, हाम्रो भीष्म पितामह भन्छ, हाम्रो करातेको भीष्म पितामह संस्थापक गुरु टिएस गुरु अहिले अमेरिकामा हुनुहुन्छ।
हजुर। उहाँको अब नेपालको करातेमा त जग बसाउने नै।
उहाँले ल्याएकै हो नि। उहाँ त्यहाँ त्यो बेला सिङ्गापुर पुलिसमा हुनुहुन्थ्यो। यहाँ जागिर छोडेर 39 सालमा यहाँ चाहिँ केन्द्र सरकारबाट उद्घाटन भएको हाम्रो सिद्धो कराते संस्थापक गुरु अहिले सबै उहाँकै त छन् नि। अब त्यति चेला चपेटा सबै उहाँकै कारणले सिद्धो कराते छन्।
चेला नेपालमा कराते यो लेभलमा आइपुग्नु उहाँको
अब नेपालमा कराते भित्र पनि उहाँ हो। अहिले नेपालमा त्यो कराते यो लेभलमा पुग्नु उहाँ सबै देनै उहाँकै हो।
छ।
त्यसपछि हाम्रो दावा गुरुको हो।
त्यसपछि अनि बिस्तारै अरूहरू पनि जोडिँदै जानुभयो।
तर यथार्थ गर्नुपर्छ। अब त्यहाँ चाहिँ हाम्रो दावा गुरुले करातेको लागि अब कराते भनेको दावा गुरु नै हो। करातेमा यो यहाँसम्म पुर्याउन, यति खेलाडी उत्पादन गर्न, अब यहाँ त कस्तो भने अब यो कति लगानी गरे हुन्छ। अब जस्तै एरिकाको कुरा गरौँ न, करातेको त्यत्रो लगानी कराते नगरेर केही हुन्छ? अब बच्चामा कसले कोसँग खेले होला, के गरे होला, कसो, तर चाहिँ कराते सबै लगानी त करातेको हो नि त। फलानु यो फलानुको हो र मेरो चेला भनेर त्यहाँ चाहिँ अब कम्पिटिसन हुन्छ, फेरि मेरो चेला भन्न, मेरो चेली भन्न कम्पिटिसन हुन्छ। त्यो होइन नि, त्यो कराते महासङ्घलाई नचाहेको त हुँदैन नि, होइन?
त्यो त सहयोगी त हुनै पर्यो नि।
सहयोगी त हुनै पऱ्यो नि।
आज पनि त तपाईँको कराते महासङ्घले नचाह्यो भने उहाँको कुनै कसैको पनि सहभागिता
हजुर, कराते भनेको दावा गुरु नै हो कि, यथार्थ कुरो चाहिँ गर्नुपर्छ।
ल फोटोहरू पनि सक्यो, अब यो प्रसङ्ग पनि सक्यो।
हजुर हजुर,
अब यहाँ चाहिँ कुरा के भयो भने अब तपाईँलाई बोलाउने भन्ने त प्लान, अब कहिले बोलाउने भन्ने चिज चाहिँ हजुर।
सकिन्छ।
अनि त्यसपछि तपाईँको चाहिँ तपाईँलाई अरू कुरा केही भन्न बाँकी छ भने त तपाईँले भन्न सक्नुहुन्छ, अझ छुटेको कुरा के छ?
हस्, ल thank you. अनि सिद्धियो। अब यो कति भन्ने, यो कति होला चाहिँ?
अनि हामीलाई चाहिँ के थियो भने तपाईँलाई बोलाउने कुनै न कुनै दिन बोलाउने भन्ने थियो।
हजुर,
मन्त्री हुँदैखेरि बोलाउँदाखेरि त अझै काम गर्न बाँकी होला, मन्त्रीबाट त्यो भएपछि के भने अझ कुरा गर्न सजिलो होस् भनेर हो।
ठिक छ, अहिले फुर्सदी हो, ठिक छ।
उहाँ हुनुहुन्थ्यो मिनकृष्ण महर्जन, जो बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्री, पूर्व खेलकुद मन्त्री हुनुहुन्थ्यो, कराते कर्मी भनेर आफूलाई चिनाउनुहुन्छ। मैले उहाँको बारेमा लामो कुराकानी गरेँ। उहाँले आफ्नो पनि अनुभव सुनाउनु भयो, नेपालको करातेको बारेमा पनि उहाँको दृष्टिकोण पनि राख्नुभयो। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजी तपाईँहरूको बिचमा आउँछौँ र त्यसलाई केही दिनपछि फेरि फेसबुकमा पनि राख्छौँ। आजको लागि सुभाष, स्वरूप र म प्रकाशलाई बिदा दिनुहोस्। नमस्कार।